केपीले त्यसपछि त्यो जङ्गबहादुरले चाहिँ जुन राजाको पावर तल लिएर आउनु खोजे जस्तो भएको थियो र माथि एक तहमा अड्क्यो, त्यसलाई चाहिँ तल अर्डिनरी मान्छेहरूसम्म लिएर आयो। त्यो सेन्समा चाहिँ यो एक्स्ट्रा अर्डिनरी। र दोस्रो चाहिँ के भने 16 सालमा 2/3 बहुमत भएको मान्छे हो उहाँ। त्यसले गर्दाखेरि रेबेलियन्सहरू चाहिँ तपाईँ सस्टेन केले गर्ने भन्ने कुरो मेजर क्वेसन हुन्छ कि सधैँ। तपाईँ जस्तो अफगानिस्तानमा, सुडानहरूमा केले सस्टेन गर्छ? गाँजा बेचेर, माइन्सहरू बेचेर सस्टेन गरे हुन्छ। पृथ्वीनारायण शाहको मेन स्ट्रेन्थ भनेको ट्रेडिङ रुट क्याप्चर गर्नुभयो र गोल्डको ट्रेडमा चाहिँ he was able to smuggle a lot of gold to India. Birendra भइन्जेलसम्म चाहिँ मान्छेहरूले जति रिसाए पनि वीरेन्द्र फालिहालौँ भन्ने चाहिँ हुँदैन थियो कि मान्छेलाई। यसको अधिकार सब घटाउँ तर बसोस्। Almost it's needless to say त्यो इलेक्सन रिग्ड थियो, व्यापक रिग्ड थियो। अनि अब दुई तिनवटा एभिडेन्सहरू पनि छ, जस्तो त्योभन्दा रिमोट एरियाको डिस्ट्रिक्टहरूमा चाहिँ सबभन्दा धेरै भोट झरेको छ कि र पञ्चायतको पक्षमा झरेको छ होइन। पैसा व्यापक खर्च गरियो र पैसा व्यापारीहरूले मिलाइदियो भन्ने चाहिँ अहिले नवराज सुवेदीको मेमोयरमा आएको भन्ने कुरो अहिले सर्कुलेट भइरहेको छ।
Once again welcome back. हामीहरूको लास्ट टाइम तिनवटा एपिसोड हामीले खिचेका थियौँ, एउटै सिरिजको मल्टिपल पार्ट्स, एकदमै राम्रो, वेल रिसिभ्ड। थुप्रैजना मान्छेले चाहिँ मलाई फिडब्याक दिनुभयो, तपाईँको स्टोरी टेलिङ चाहिँ एकदमै मन पऱ्यो भनेर।
Thank you Sushantji.
so त्यो इभेन्ट यस्तो मजाले तपाईँले एक्सप्लेन गर्नुभयो कि मलाई one of the event time and again बेला बेलामा कन्भर्सेसनमा आइराख्ने भनेको 2046 सालको आन्दोलन। म जन्मेको 46 सालमा, टाइम एन्ड अगेन 46 सालमा एउटा यस्तो इम्पोर्टेन्ट इभेन्ट जस्तो गरेर पोलिटिकल कन्टेक्स्टमा कुरा आइरहेको हुन्छ, देशको ट्रान्सफर्मेसनको कन्टेक्स्टमा। सो 46 सालमा भएको के रहेछ भन्ने कुरालाई अगाडि बढाउनको लागि मैले तपाईँलाई बोलाएको हो। सो यो 46 सालको आन्दोलनको लागि बुझ्नको लागि हामीले कहाँबाट ल्याउनुपर्छ, कताबाट सुरु गर्नु पर्ला?
46 सालको आन्दोलनको चाहिँ आर्थिकदेखि लिएर राजनीतिकमा जुन महत्त्व छ नि, त्यो वास्तवमा धेरै मान्छेहरूले मतलब बुझेका छन्, तर त्यो बुझेभन्दा पनि बढी छ कि वास्तवमा 46 साल अगाडि देख्ने मान्छेहरू र 46 साल पछाडि देख्ने मान्छेहरूलाई त्यो फरक एकदमै महसुस पनि हुन्छ। तर यो भएको के थियो भने अब हामी डेमोक्रेसी भन्छौँ होइन, प्रजातन्त्र भन्छौँ, तर प्रजातन्त्र एक्चुअली पहिलो कुरो त के भन्दाखेरि आन्दोलन गर्नु परेको किन थियो, त्यो आन्दोलन हो के के प्रोमिस गरिरहेको थियो होइन, त्यसमा चाहिँ कति मान्छेहरूले कस्तो खालको योगदान दिए, यी भन्ने कुराहरू चाहिँ सबै बुझ्नलाई चाहिँ मलाई लाग्छ एक अर्थमा 17 सालको होइन, 2017 सालको इभेन्टबाट चाहिँ हामी आउनुपर्छ। सो इतिहासहरू कस्तो हुन्छ भने सुशान्तजी, एउटा इतिहास त हामीभन्दा लामो आयु हुन्छ नि इतिहासको एक अर्थमा होइन, हामी त आउँछौँ जान्छौँ होइन, त्यो इतिहासले एउटा नेचुरल कोर्स खोज्छ भन्छ कि, नेचुरल एउटा ठ्याक्कै एउटा बाटोमा गइराख्न खोजेको हुन्छ, केही पावरफुल मान्छेहरूले त्यसलाई बङ्ग्याउन खोज्छन्, अलिकति बङ्ग्याएर अर्को बाटोबाट लैजान्छु भन्छन्। त्यसको स्रोत के हुन्छ भने कतिपय गुड इन्टेन्सन पनि हुन्छ, कसैको महत्त्वाकाङ्क्षाले हुन्छ होइन। कहिलेकाहीँ मलाई के लाग्छ भने जतिसुकै खराब मान्छेले पनि खराबै गर्छु भनेर त गरे हुँदैन कि जस्तो पनि लाग्छ कि मलाई होइन। त्यो सेन्समा चाहिँ म मान्छेलाई भन्दा पनि मान्छेको एक्सनको कन्सिक्वेन्सहरूलाई हेर्नुपर्छ जस्तो पनि मलाई लाग्छ होइन। सो 2017 साल पुस 1 गते हाम्रो देशको चाहिँ एउटा डिरेक्सनमा जुन गइरहेको थियो त्यसलाई चाहिँ रोकियो होइन। कुन डिरेक्सनमा गएको थियो भन्दाखेरि हामीले योभन्दा अगाडिको जुन तिनवटा एपिसोड्सहरूमा कुरा गऱ्यौँ, हाम्रो देश बनाउने बेलामा बनाएको जे जस्तो हो, हामी सहमत हौँ असहमत हौँ जेसुकै भए पनि पृथ्वीनारायण शाहको ठुलो कन्ट्रिब्युसन भयो होइन। त्यसपछि बहादुर शाहको, दुईजनाले देश बनाए मजाले ठुलो गोर्खालाई अब भुटानको बोर्डरदेखि लिएर काँगडासम्म तन्काए, यतापट्टि अलमोस्ट तिब्बतको होइन दिगर्चासम्म अट्याक गरे हो। एउटा म्यासिभ ठुलो ग्रोथ गर्यो उनीहरूले, टेरिटोरियल ग्रोथ हो। तर राजाहरूको हातबाट अब पावर, यस होल टेरिटोरी रुल गर्ने चाहिँ राजाहरूको हातबाट पावर बिस्तारै तल लिएर आउनु पऱ्यो। तल ल्याउनेमा फर्स्ट मान्छे जङ्गबहादुर। कुन सेन्समा भन्दाखेरि उसले संविधान दियो, अहिलेसम्म चलिरहेको मुलुकी ऐन दियो नि त। त्यसबाहेक पनि अरू राजाहरूलाई त बेसिकली खपीमा लगाएर राखिदियो उसले, खोपीमा लगाएर राखिदियो। अब ऊ he comes from एक सेन्समा हामीहरूभन्दा चाहिँ इलस्ट्रियस फ्यामिली, तर जुन ओरिजिनल एलिट्सहरू भन्छौँ नि हामीले, बस्नेत र पाण्डेहरू त्योबाट त होइन, कुँवरहरू चाहिँ त्यसपछिको ग्रुप हो होइन।
अनि त्योबाट आउने मान्छेले चाहिँ बेसिकली सबै होइन रोयल फ्यामिलीहरू, शाह, बस्नेत, अब ऊभन्दा अगाडि एलिट भइसकेको थापाहरू होइन, सबैलाई तल आएर राणाहरूको सुरु गर्यो अन्त कुँवरहरूको फ्यामिलीको चाहिँ शासन सुरु गर्यो। तर ह्याभिङ सेड that, जतिखेर मुलुकी ऐनहरू रिलिज गर्दाखेरि चाहिँ एउटा प्रेमिस के थियो भन्दाखेरि अब हाम्रो देश चाहिँ कानुनले चलाउँछ, मुलुकी ऐनले चलाउँछ। उसले एक्चुली एकदम ड्रामेटिकल्ली जङ्गबहादुरको तपाईँले त्यो दिनको चाहिँ घटना तपाईँले सम्झिनुभयो भने मुलुकी ऐन बनाएको पनि 200 जनाभन्दा बढ्ता चाहिँ कमिटी गठन गरेर होइन, कौन्सिल अड्डा भनेर गठन गरेर त्यो इस्यु गर्ने दिनमा पनि राजेन्द्र, सुरेन्द्र र त्रैलोक्य तिनैजनालाई राखेर होइन, झ्यालखानामा थियो राजेन्द्र त, मतलब नजरबन्दमा थियो होइन, ल्याएर राखेर अब हामी राजाहरूले पनि हुकुमी शासन चलाउने होइन, यही कानुनले जे भनेको छ त्यही अनुसार चलाउँछ।
त्योभन्दा अगाडि चाहिँ त्यसो भए एकदमै मनमर्जी टाइपको
मनमर्जी प्रिटी मच हुकुमी शासन भयो नि त भनेर उनीहरूले भनेको। अहिलेको जमानामा भए त त्यो एकदम भाइरल इभेन्ट हो कि तपाईँको 3 जेनेरेसन अफ राजाहरू बसेको छ, उनीहरूको सन्तानहरू बसेर अनि जङ्गबहादुरले चाहिँ उनीहरूलाई कन्भिन्स के गरिरहेको छ भने अब हामी पनि यो देश शासन चाहिँ ये मुलुकको होइन, एकदमै डिटेलमा छ। फेरि यो तपाईँको जोक छैन कि, it's very very extraordinary, अहिलेसम्म सर्भाइभ भएको छ नि त मुलुकी ऐन एक मतलब एमेन्डेड फर्ममा होइन भनेर उसले त्यो पावर तल झारेको। तर के भयो भने उनीहरू आफै रोयल फ्यामिली जस्तो भइदियो जङ्गबहादुरहरू, उनीहरूले पावर आफूसम्म ल्याए, आफूभन्दा तल झारेनन्। राजाको पावर खिचेर श्रीतिनसम्म ल्याए तर त्योभन्दा तल झारेनन्। र जस्तो जङ्गबहादुरको पालामै पनि तपाईँले एकपल्ट यो 1870मा चाहिँ भ्रष्टाचारहरू हेर्न भनेर होइन अघिल्लोको अख्तियार भने जस्तो एउटा गठन भएको थियो कि उसले चाहिँ उसको भाइहरूकै पनि हेर्थ्यो। उसले त अब भन्दाखेरि त अब राजा प्रधानमन्त्री सबैको भ्रष्टाचार हेर्न सक्ने चाहिँ आयोग गठन गरे भन्ने थियो होइन। अब उसको रणदीप सिंहहरू नै त्यसमा पऱ्यो कि भ्रष्टाचारमा, उसको भाइहरू नै पऱ्यो होइन। परिसकेपछि रणदीप सिंह प्रधानमन्त्री भएर आएपछि त्यो अख्तियार चाहिँ त के धर्म कचहरी हुने थियो कि त्यो अड्डा नै उसले खारेज गर्यो 8 वर्षपछि। उसको भाइहरूमा आइसकेपछि अनि पछि भतिजहरूमा आइसकेपछि के भन्दाखेरि उनीहरूले आफूलाई राजाभन्दा कम कहिले पनि ठान्नु होइन, बरु राजाहरूभन्दा उनीहरू सम्पन्न पनि भए, चन्द्र शमशेर, जुद्ध शमशेर, अब होइन त्यो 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 लेभलमा चाहिँ गर्थ्यो। र राजाहरू कमजोर भयो, राजाहरू कमजोर भयो। राजाहरू चाहिँ तपाईँ जस्तो 97 सालको काण्डको बेलामा राजाले सायद उनले चाहेको भए अथवा अलि आँट गरायो भए त्यो 4 जना शहीदलाई बचाउन पनि सक्थे। तर 90 सालमा चाहिँ रुद्र शमशेरहरू बगाउँदाखेरि त्रिभुवनले केही काम गर्न आँट गराए भए सक्थे, तर राजाहरूले चाहेर पनि मान्छेहरूलाई बचाउन सकेन। उनीहरूको हातमा रिसोर्स पनि भएन, आर्मीदेखि लिएर मान्छे हायरिङ गर्नेदेखि लिएर सबै कुरा अधिकार चाहिँ श्रीतिनहरूमा भयो। राजाहरू भने के हो भन्दाखेरि ट्रुली ट्रुली आलङ्कारिक पोजिसन मात्रै भयो नेपालमा। त्यो अवस्थामा 2007 साल हामीले पाएका थियौँ र त्यसले चाहिँ 2007 सालपछिको, अब म डिटेलमा जान्न, यो सत्रमा चाहिँ अलिकति डिटेलमा जाउँला भन्ने थियो। 7 सालपछि चाहिँ एउटा प्रोमिस के थियो भन्दाखेरि इलेक्सन गर्छौँ, डेमोक्रेसी आयो। अनि Tribhuvan was very nice guy at the time होइन। सुरुमा चाहिँ एउटा मान्छेहरूले नोट पनि के गरेको छ भने he was grateful to leaders होइन, उनीहरूले गर्दाखेरि मैले आफ्नो राजाको मतलब अधिकार फिर्ता पाएँ भन्ने पनि थियो। अनि उनी डेमोक्रेसीकै लागि कमिटेड छु भनेर भनिराख्थे। अब धेरै मेस्टअप त थियो त्यो बेलामा सिचुएसन होइन, बट एउटा ठुलो लामो समय 100 वर्षदेखि चलिआएको व्यवस्था हटाएर नयाँ व्यवस्था राख्न सजिलो नै हुन्न। डेमोक्रेसी अहिले त एकदमै मेस्सी छ भने त्यो बेला पनि धेरै मेस्सी कुराहरू त भइरहेको थियो। तर त्रिभुवन फेरि अर्कोतिर मुटुको बिरामी पनि थिए होइन, अनि मरि पनि हाले, अब स्विजरल्यान्डमा गएर मऱ्यो। त्यसपछि महेन्द्र आयो। महेन्द्र आउँदाखेरि 38 वर्ष थियो, 34 वर्ष जतिको होइन, त्यो बेलाको लागि चाहिँ अलि राम्रै एज भयो नि त, का थिए, एम्बिसियस पनि थिए, छोराछोरी पनि धेरै थियो, 6-7वटा भयो होइन। अनि उनी आफै धेरै पढे लेखेको चाहिँ होइन, त्यो अलि लो इन कन्फिडेन्स थियो उनीहरू पनि भन्छ, त्यो कतिपयले नोट पनि गरेका छन् कि त्यो चस्मा अलि होइन अँध्यारोमा पनि अलिकति सेड भएको चस्मा लगाएर हिँड्ने खालको बानी थियो भन्छ होइन, आँखा सकेसम्म नजुधाउने। अनि त्यस्तो मान्छेले चाहिँ ठ्याक्कै के सोचिरहेको हुन्छ भने थाहा पनि हुँदैन, धेरै कन्भर्सेसनहरू पनि नगर्ने। प्लस जुद्ध शमशेरको खलकसँग उनको म्यारिज रिलेसनसिप भएको हुनाले नरशमशेरहरू जो चाहिँ 1997मा हजुरिया पनि थियो उसको जुद्ध शमशेरको होइन, र त्यो 4जना हुन त अब ऊ कारक मात्रै हो, 4जना 4 शहीदलाई मार्ने चाहिँ इम्प्लिमेन्ट गर्नेमा उसलाई पठाएको थियो नरशमशेरलाई। सो नरशमशेरसँग उसको भाइहरूको पनि म्यारिजबाट रिलेसनसिप थियो, उसको आफ्नै पनि थियो जुद्ध खलकहरूसँग। त्यो भएको हुनाले यिनीहरूले चाहिँ जुद्ध शमशेर चाहिँ फेरि कस्तो थियो भने अलि राणा शासकहरूमध्ये पनि अलिक कडा टाइपको थियो नि त। अनि उनीहरूले चाहिँ महेन्द्रलाई पावर सेयरिङहरू भन्ने कुरो यसो बोगस होइन, either you're king or you're not king भन्ने टाइपले चाहिँ प्रेरित गरे आउनसक्छ। जेसुकै होस्, महेन्द्रले चाहिँ 2/3 बहुमतबाट जुन कङ्ग्रेसले जितेको थियो र 2016 सालको जेठ मसान्त अराउन्ड जेठ मसान्तमा चाहिँ प्राइम मिनिस्टर भएको बीपी कोइरालालाई कु गरेर 17 सालको पुस 1 गते कु गरेर निकालिदियो होइन। अब त्यो बेला सर्टेन कुराहरू चाहिँ भइरहेको थियो, एकदमै मोसनमा गइरहेको थियो कि बिपीको आएपछि। त्यसमा तपाईँले सबैभन्दा नोट गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा बिर्ता उन्मूलन। बिर्ता उन्मूलन चाहिँ एकदम इम्पोर्टेन्ट इभेन्ट हो हाम्रो कन्ट्रीको लागि। किन भन्दाखेरि 8 सालको एउटा रिपोर्टमा हाम्रो 3,70,000 बिघा जति चाहिँ जम्मा 3टा फ्यामिलीको हातमा थियो भनेर भन्छ हामीले। होइन, देशको 33%भन्दा बढ्ता जग्गा चाहिँ बिर्तामा थियो भनेर भन्छौँ होइन। त्यो भएर इन्कम इनइक्वालिटी व्यापक थियो त्यो बेलामा, व्यापक थियो। राणाहरू बेसिकली सबभन्दा रिच भइहाले अनि पुवर मान्छेहरू पुवर भयो। र कङ्ग्रेसको प्लेटफर्म नै के थियो भने एउटा डेमोक्रेसी हो भने अर्कोतिर चाहिँ इनइक्वालिटी रिडक्सन भन्ने पनि थियो उनीहरूको कङ्ग्रेसको चाहिँ। सो त्यो भएको हुनाले बिपीको कस्तो रिमार्केबल दुई तिनवटा कुराहरू देखिन्छ भने जस्तो अहिले मैले लास्ट टाइम पनि भने होला, तर असारको 15 गतितिर हामीले पार्लियामेन्ट बस्न सुरु गरेको हुन्छ, असोजमै उनले बिर्ता उन्मूलन ऐन लिएर आउँछन् कि। अब अहिले तपाईँले कसैको 2 रुपियाँ खोज्नु पऱ्यो भने पनि गाह्रो छ अहिलेको जमानामा होइन। त्यो काठमाडौँमा बिघाका बिघा जमिन मान्छेहरूको खोज्थे, रोपनीका रोपनी मान्छेहरूको खोज्थे होइन। भनेपछि काठमाडौँको एलिट्सहरूसँग उनको रिलेसनसिप राम्रो भएन। अनि त्यसबाहेक अर्को चाहिँ जस्तो चाइनिजहरूलाई एम्बेसी खोल्न दिएको पनि बिपीको पालामा हो नि त। चाइनिजहरू दिल्लीबाट आएको थियो नेपाललाई। So he try to be assertive in foreign policy also, जस्तो इजरायलसँग रिलेसनसिप राख्ने, पाकिस्तानसँग पनि रिलेसनसिपहरू राख्ने होइन। यसमा यसले गर्दाखेरि कसो भने इन्डियनहरूलाई पनि यो मान्छे चाहिँ हामीले भनेको टेर्ने टाइपको छैन भन्ने चाहिँ परेको थियो होइन। अनि अब किङलाई पनि यो सबै कुरा आफै गर्न खोज्ने खालको छ भन्ने थियो बिपीलाई। र बिपीलाई चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ म बिपीको किताबहरू पढ्छु होइन, अनि उहाँले भनेको डिप स्पिचहरू यसो पढ्छु। त्यो पढ्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो बेला अरूको तुलनामा चाहिँ इन्टेलिजेन्सको लेभल चाहिँ हाई चाहिँ छ उहाँको।
बीपी कोइरालाको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि टाइम एन्ड अगेन उहाँको नाम अहिले पनि एकदमै रेलेभेन्ट छ। बीपी कोइराला स्पेसल हुनुको कारण के हो? किन अहिलेसम्म पनि उहाँको फिलोसफीहरूलाई या भन्छ उहाँले भन्नुभएको कुराहरूलाई अहिले पनि त्यो एउटा जुन रेस्पेक्टको हिसाबले लिइन्छ, या भन्छ एउटा इन्टेलेक्चुअल पर्सन जसले भनौँ न एउटा कोर्स अफ हिस्ट्री जुन तपाईँले अघि भन्नुभयो चेन्ज गर्नलाई हेल्प गर्यो, त्यो स्पेसमा उहाँलाई राख्नुको मेन रिजन चाहिँ के छ?
तपाईँले यदि हेर्नुभयो भने मलाई चाहिँ 4जना सबभन्दा महत्त्वपूर्ण नेपालको मान्छेहरूको नाम भन्नुहोस् भनेर भन्नुभयो भने मलाई कुनै डाउट हुँदैन कि म क्विकली भन्न सक्छु। यो नेपाल बनेपछि 250 वर्ष भनौँ, अहिले हाम्रो जति वर्ष भयो 1825देखि अहिले एउटा पृथ्वीनारायण शाह हुनुभयो, एउटा बहादुर शाह, एउटा जङ्गबहादुर र एउटा बिपी। जङ्गबहादुर अघि मैले भने तेस्रोमा हुने थियो नि, उहाँले संविधान लिएर आएर जनतासम्म लिएर आउनु खोजेको, अरू मोडर्नाइजेसन नै गरे हो जङ्गबहादुर। जस्तो तिब्बतलाई अट्याक गरेर ट्रेड बेनिफिटहरू लिएको होइन, उता के भन्छ सिपाही यो म्युटिनीमा ब्रिटिसहरूसँग रिलेसनसिप सेटल गरे हो हामीले, 4वटा जिल्ला फर्काएर लिएर आयौँ, अनि रेभिन्यूहरू स्ट्रक्चरहरू सबै राम्रो छ कि धेरै कुराहरूमा गरे हो। के गर्ने त्यो जहानिया शासन चाहिँ आयो, त्यो भेरी अनफर्चुनेट डेभलपमेन्ट भयो जङ्गबहादुरकोमा। सो बिपीले त्यसपछि त्यो जङ्गबहादुरले चाहिँ जुन राजाको पावर तल लिएर आउनु खोजे जस्तो भएको थियो र माथि सिर्तिनमै अड्क्यो, एक तहमै अड्क्यो, त्यसलाई चाहिँ तल अर्डिनरी मान्छेहरूसम्म लिएर आयो। त्यो सेन्समा चाहिँ यो extraordinary and he did not होइन, he did not negotiate on that position पछिसम्म नै। र दोस्रो चाहिँ के भने 16 सालमा दुई तिहाई सरकार, दुई तिहाईको बहुमत भएको मान्छे हो उहाँ होइन। नेसन वाइड एकदमै अपिल अहिलेको भनौँ न, जस्तो हुन्छ नि कहिलेकाहीँ तपाईँलाई मान्छे देख्ने बित्तिकै भोट हाल्नु जस्तो टाइपको होइन, अब त्यो जमानामा चाहिँ त्यस्तो पर्सनालिटी, बोल्ने सुसंस्कृतदेखि लिएर सबै होइन, र एग्रेसन पनि फेरि अनि सबै खालको थियो।
पर्सनालिटी नै।
एभ्रिबडी लाइक त्यो बेलामा। अब मलाई लाग्छ बाँचिराख्नु भएको 48 साल, 46 साल, 47 सालमा नै उहाँ नै हो प्राइम मिनिस्टर हुने। जेनेरेसन अफ मान्छेहरूलाई इन्सपायर गर्न सकेको हो, इक्वालिटी र फ्रिडम दुइटैको लागि फाइट गरेर। अनि he was able to express them very clearly. मान्छेलाई they knew what he was saying होइन, he connected with people. त्यो भएको हुनाले मान्छेहरूलाई चाहिँ त्यो मेमोरी पनि भयो र अनजस्ट मतलब उहाँलाई अन्याय भयो भन्ने फिलिङ चाहिँ हाम्रो बुवाहरूको जेनेरेसनमा चाहिँ एकदम व्यापक भयो। अनि त्यही स्टोरी चाहिँ म तपाईँलाई 17 सालको अहिले म यसो भन्छु भने होइन, 17 सालको बजेट तपाईँले हेर्दाखेरि चाहिँ के थियो भने एउटा फरेन पोलिसीको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट भयो। एउटा चाहिँ हामीले नेपाली मुद्रा त्यो बेला देशभरि चलिसकेको थिएन, उहाँले चाहिँ त्यसलाई अगाडि बढाउनु भयो। 17 साल वैशाखबाट चाहिँ सर्टेन इनिसिएटिभहरू लिएको छ जसले चाहिँ देशभरि नेपाली मुद्रा हुने वातावरण क्रिएट गर्यो होइन बेसिकली। अनि त्यसपछि ऊ बिर्ता उन्मूलन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ बिर्ता उन्मूलन, जसले चाहिँ इक्वालिटीको लागि बाटो खोल्यो। अनि अब आफ्नै तलब घटाएर होइन शिक्षा स्वास्थ्यहरूमा फन्ड गर्ने यस्ता सबै कुराहरू थिए। तर किङसँग उहाँको रिलेसनसिप चाहिँ नर्मलाइज हुनै सकेन। र किङको पनि कस्तो थियो भने त्यो बेलाको किङ र अहिलेको किङमा फरक पनि छ कि जस्तो मेरो बुवाहरू मेरो आमाहरूको लागि चाहिँ राजा भन्ने विष्णुको अवतार भन्ने थियो होइन। हाम्रो अर्डिनरी मान्छेहरूलाई के थियो भने राजा पनि रिस्पेक्टेड, बीपी कोइराला पनि रिस्पेक्टेड अर्डिनरी मान्छेहरूको लागि होइन। कङ्ग्रेसलाई यही पोजिसन चाहिँ सधैँ रहिरहेको छ कि मतलब राजा पनि सम्भव अब होइन, एक त पृथ्वीनारायण शाहको सन्तान भनेर सधैँ मानिरहेको भयो, अर्को हामीले धर्ममा पनि विष्णु भगवान्को अवतार भनेर मानिरहेको कुरा भयो राजालाई। अनि त्यो भएको हुनाले मान्छेहरूले राजालाई पनि एकदम श्रद्धा गर्ने भयो। फेरि राजाको कसो भने 100 वर्ष जति त तपाईँ दरबारभित्र थुनेर बस्यो। फेरि राजाहरू एडल्ट भइन्जेलसम्म चाहिँ धेरै बाँच्दा पनि बाँचेनन् कि, धेरै जसो राजाहरू त त्यो सानैमै दरबारभित्रै मऱ्यो नि त होइन। पृथ्वीनारायण शाह र रणबहादुर शाह अलिकति एक्टिभ हो, त्यसपछि त राजेन्द्र पनि पछि झ्यालखानामै परेर मरे। सुरेन्द्रको कतिले अनुहारै हेर्न पाएनन् काठमाडौँदेखि बाहिरकाले होइन। अब राजा भन्ने मात्रै हो, देख्नु त कसले पाउँथ्यो र। त्रिभुवनसम्म पनि अब एक त राजाहरूलाई फेरि सकेसम्म बाहिर जानुहुन्न तपाईँहरू भनेर राणाहरूले मतलब झ्यालखाना त नभनौँ होइन, तर राजाहरू यसरी चाहिँ बाहिर जानुहुन्न भन्थ्यो कि। अनि त्रिभुवन पनि तपाईँ 7 सालपछि सबभन्दा पहिला चाहिँ गएको ठाउँ विराटनगरतिर गएका छन् कि, उनलाई चाहिँ आफ्नो देशमा पनि उद्योग छ भनेपछि हेर्न मन लागेर फर्स्ट प्लेस चाहिँ विराटनगर चाहिँ गएको। अन्त पहिला विराटनगरै पनि गएको थियो नि त्रिभुवन होइन। अनि त्यो सेन्समा चाहिँ राजाहरूलाई मान्छेहरूले साँच्चै नै त्यो नदेखेपछि त सम्मान भइरहेको छ नि त।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
त्यो थियो। त्यही भएर बिपीलाई पनि सजिलो थिएन कि होइन। हामीहरूले महेन्द्रलाई, अब महेन्द्रको एक्सनहरू चाहिँ एकदम अबोमिनेबल हो होइन, त्यो हामीले सपोर्ट गर्न सक्ने टाइपको होइन, डेमोक्रेसी खाइदिएको हो। र पनि हामीले के बिर्सनुहुन्न भने जनताको लागि चाहिँ यिनीहरू दुइटै एकदम महत्त्वपूर्ण मान्छेहरू थियो। हिस्ट्रीमा बिपी तपाईँको इतिहासको कसीमा तपाईँले राखेर हेर्नुभयो भने मैले भने नि 4 जना सबभन्दा महत्त्वपूर्ण मान्छेमध्ये हुनुभयो। तर अगेन त्यो टाइममा चाहिँ किङ वाज अल्सो भेरी, मतलब किङको force was also very significant महेन्द्रको। अनि त्यो अवस्थामा चाहिँ बिपीलाई महेन्द्रले एकदमै ब्रुटल्ली तपाईँ कुनै मुद्दा सुद्धा नलाइकन झ्यालखानामा हालिदियो र 8 वर्षसम्म उहाँ झ्यालखानामा पर्नुभएको होइन। त त्यसपछि के भयो त? त्यसपछि के भयो भन्दाखेरि 17 सालतिरको घटनाहरूमा चाहिँ के छ भने अब त्यो मतलब डेमोक्रेसी भनेको कस्तो छ भने हामी जनताको मनमा मान्छे जसले जेसुकै भने पनि it's a very simple idea के भने तपाईँ जुनसुकै जातको भए पनि, जुनसुकै धर्म मान्ने भए पनि, जुनसुकै लिङ्गको भए पनि, अथवा होइन what ever तपाईँ एलजिबिटी जेसुकै भए पनि होइन, तपाईँको नि एउटै भोट हो, मेरो नि एउटै भोट हो। तपाईँ पढे लेखेको भए पनि नभए पनि शासन गर्ने कुरोमा पढे लेख्यो भने जाहिर नि तपाईँले ग्राह्यता होला, तर शासन गर्नेमा होइन। बुझ्नुभयो भने it's very significant difference. तपाईँ ठुलो परिवारमा जन्म्यो भने तपाईँलाई खान आफ्नो छँदैछ, कनेक्सन होला, तर शासन गर्नुमा मभन्दा बढी तपाईँ इलिजिबल होइन। মানে समहाउ भित्र चाहिँ हामी सबै भगवान्को सन्तानहरू होइन, भगवान्ले दिएको यो के भन्छ आत्मा होइन, हाम्रो आत्मामा हाम्रो एसेन्समा हामी चाहिँ इक्वल हो। र त्यही भगवान्को प्रिन्सिपल, जसरी भगवान्को सन्तान हामी सबै इक्वल हो भनेर भन्छौँ, त्यही चाहिँ राज्यमा यो सिमानाभित्र जन्मेको हामी सबै हामी इक्वल हो। र को प्रधानमन्त्री हुन्छ, को राष्ट्रपति हुन्छ, कसले हामीलाई शासन गर्छ भन्ने कुरो चाहिँ हाम्रो मन जितेर मात्रै डिसाइड हुन्छ है, तपाईँ कसो घरमा जन्मियो हो भन्ने रूपमा चाहिँ होइन। It's very simple idea. म त यसमा धेरै एक्सप्लेन गर्नुपर्ने कुरै छैन कि। यसैले तपाईँलाई चाहिँ होइन वीरगन्जको एउटा साहुजी र दैलेखको चाहिँ मतलब राउटे होइन अथवा होइन कुसुन्डा कम्युनिटीको कोही मान्छे, हामी सबैलाई चाहिँ यसले एउटै सूत्रमा बाँध्छ। त्यसैलाई नै राज्य भन्ने हो। राज्य भनेको चाहिँ इक्वालिटीको प्रिन्सिपलमा बन्ने चिज हो, हामी सबै इक्वल हौँ भन्ने चाहिँ त्यो principle. It's a very simple principle. डेमोक्रेसीले त्यही कुरो बनायो होइन। मेबी इम्प्लिमेन्टेसन गर्दाखेरि it's not so easy to implement it, तर आइडियल हो एउटा डेमोक्रेसी भनेको आइडियल हो यो होइन। इम्प्लिमेन्ट गर्दाखेरि हामी अब भनौँ न कसैको घरमा पहिला रोड पुग्छ, कसैको घरमा खानेपानी पहिला पुग्छ होइन। राज्यले पनि डेमोक्रेसीमै पनि कोही मान्छेले चाहिँ प्रायोरिटी पाइरहेको हुन्छ होइन, कसैले सायद राम्रो स्कुलमा चाहिँ जान पाउँछ जन्मेर, this thing happens होइन। तर प्रिन्सिपलमा चाहिँ guess what guys, all equal, हामी सबै इक्वल हो र भन्ने त्यो प्रिन्सिपल हो। एन्ड this एकदमै क्लियरली यो कुरालाई चाहिँ पुस गरेको नेपालमा बीपी कोइराला, त्यो सेन्समा चाहिँ उहाँको इन्फ्लुएन्स अहिलेसम्म पनि छ त्यो सेन्समा। अनि 17 सालको घटना म तपाईँलाई अब अलिकति म क्लियरली गर्छु कि 17 सालमा उहाँलाई किक आउट गरिसकेपछि अब के भयो त, मान्छेले कसरी रियाक्ट गर्यो त? अनि यही मैले हिस्टोरिकल तपाईँले 46 साल बुझ्नुलाई चाहिँ बेसिकली 46 सालले गरेको के हो भने त्यही 17 सालको किक आउट गरेको कुरालाई चाहिँ करेक्ट गर्दै हो होइन। त्यो चाहिँ हिस्टोरिकल एबनर्मालिटी जस्तो भयो नि, त्यसलाई चाहिँ हामीले खालि यो लाइनलाई चाहिँ पहिलाको जुन लाइनमा गइरहेको थियो त्यहीँ लिएर आएको। आज पनि कसैले निरङ्कुश शासन ल्यायो भने basically we have to correct it होइन, त्यही भएको हो। र 47 सालको चाहिँ घटना थियो। तर त्यो एटेम्प्ट 17 सालबाट 47 सालमा, जस्तो 47 सालमा आउँदाखेरि हामीले गरेको यो दुईवटा कुराहरू तपाईँले याद गर्नुहोस्। 47 सालको घटनामा चाहिँ के भयो हुन्छ भने कङ्ग्रेस र वाम मोर्चाहरू मिलेर, कङ्ग्रेस र हाम्रो मेजर कम्युनिस्टहरू मिलेर, अहिलेको कम्युनिस्ट पार्टीहरू मिलेर एउटा युनाइटेड फ्रन्ट बनाएर आन्दोलनमा जाने भन्ने भयो। आन्दोलन भनेको रोडको आन्दोलन थियो, शान्तिपूर्ण आन्दोलन थियो। सो एउटा क्वेसन के छ भने अहिले अब पछाडिबाट हेर्दाखेरि त्यो त नेचुरल जस्तो लागे पनि, मतलब शान्तिपूर्ण सट्टा उनीहरू किन आर्म स्ट्रगलमा गएनन् अनि किन कसले हुज the गाई होइन, why did they settle for peaceful protest 47 सालको? र पिसफुल प्रोटेस्ट हुनुभन्दा अगाडि के के ट्राई गरिरहेको थियो त होइन? म त त्यत्तिकै आएको होइन यो कुराहरू। विभिन्न इभेन्टले चाहिँ 47 सालमा कम्युनिस्टहरू र काङ्ग्रेस मिल्ने घटना मतलब कसरी भयो होइन, मतलब अनि राजाको अगेन्स्टको आन्दोलनले राजा किन फालेन, यी सबै कुराहरू बुझ्नलाई चाहिँ मलाई लाग्छ 17 सालदेखि कोही कतिपय कुराहरू चाहिँ हामीले हेर्नुपर्छ होइन। र फर्स्ट थिङ के भन्दाखेरि 17 सालमा if BP was so popular, मान्छे के हेरेर बस्यो त, के भएको थियो होइन, म त सत्तामा भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ होइन। सो के भयो भने पुसमा बिपीलाई अरेस्ट गरिसकेपछि Subarna Shamsher was in India.
So उहाँलाई अरेस्ट गर्नुको पछाडि केही इभेन्ट्स भएको छ त्यसको अराउन्डमा?
त्यो पहिल्यैदेखि नै र्युमरहरू चाहिँ चलिरहेको थियो। अब त्यो तरुण दलको अधिवेशनको बेलामा उहाँलाई चाहिँ अरेस्ट गर्दै हो, यहीँ तपाईँको एक्चुअली श्री दरबार यहीँ ल्याएर राखेको सबभन्दा पहिला। तर के थियो भने महेन्द्रले चाहिँ सर्टेन ठाउँहरूमा गएर स्पिच दिइरहेको थिए र महेन्द्रलाई कन्फिडेन्स कसरी आइरहेको थियो भने बिपीको एकदम ट्रस्टेड ल्युटिनेन्टहरू तुलसी गिरी, विश्वबन्धु थापा र त्यो बेलाको एकदम बाठो बाठो मान्छे भन्नु भन्थ्यो होइन ऋषिकेश शाह, तिनैजनाले चाहिँ they pledged their support to Mahendra. र पछि त एक्चुअली एकदमै large number of member of पार्लियामेन्ट्सहरू जो कङ्ग्रेसबाट जितेका थिए होइन, उनीहरूले पनि सपोर्ट गरे, पनि 59 भन्छौँ तर होइन maybe not that much होइन, तर a lot of them they support गरे। तर पार्टीमै पनि तपाईँको बिपीको चाहिँ जरा काटे जस्तो गरेर चाहिँ गरिएको थियो।
बुझ्नु मतलब तपाईँ तुलसी गिरी भनेको तपाईँको होइन, त्यो एकदमै ट्रस्ट गरेर परराष्ट्र मन्त्री बनाएको मान्छे हो। विश्वबन्धु थापाको त नाम पनि मैले सुनेअनुसार चाहिँ because he grew up in Biratnagar, विश्वको बन्धु भनेर उनीहरूको मतलब प्यारेन्ट्सहरू साथी भएको हुनाले होइन नामै त्यो राखेको हुन्छ कि। सो उनीहरू सबैले चाहिँ they pledge support to the Mahendra. अनि महेन्द्रले के भने त्यो पञ्चायतले आइसकेपछि उनीहरूलाई बोलाएर खासै के गर्ने भने मैले प्लान त बनाएको छैन होइन, it's yours होइन, now I have the power होइन, you guys decide what to do भनेर बनायो भन्छ कि होइन। तर let me get back to कङ्ग्रेसको रियाक्सन होइन। कङ्ग्रेसको रियाक्सनमा चाहिँ फर्स्ट के थियो भन्दाखेरि let's fight, let's fight होइन। जो बाहिर गयो उनीहरू सबै होइन, they were angry and they said let's fight. फाइटको चाहिँ के भने how do you decide how to fight? Nepal तपाईँले नेपालमा फाइट गर्ने भने के हो र तपाईँ यो कुरो पनि हेर्दाखेरि चाहिँ तपाईँ 17 सालको आँखाबाट हेर्दाखेरि चाहिँ it's not easy to actually decide के। राजासँग आर्मी छ होइन, राजा काठमाडौँमा बस्यो, यही दुईवटा फ्याक्टर भयो होइन। तपाईँले फाइट गर्ने भने के हो कि त आर्मीसँग फाइट गरेर राजालाई सिद्ध्याउनु पऱ्यो होइन। तर नेपालमा काठमाडौँमा बाहिरबाट इन्डियाबाट अट्याक गरेको हिस्ट्री नै छैन। मेबी लिच्छवी कालमा वैशालीबाट आउँदाखेरि कसैले गर्यो होला, तर त्यो बेला यहाँनिर गाई पाल्ने दुई चारजना थियो होला, that's it. So काठमाडौँमा कसरी एट्याक गर्नुहुन्छ तपाईँले? त्यसपछि ब्रिटिसहरूले एक राउन्ड होइन, सुरुमा त उनीहरूले गरेन, तर त्यो पछि 73 सालमा चाहिँ 1816मा सेकेन्ड एक्सपेडिसन चाहिँ 30,000 जना जति राखेर होइन यो डेभिड अक्टरलोनीले माउन्ट गरेको थियो। तर त्यो बेला त धेरै तोपहरू लिएर ह्याड इनफ मनी ऊ आइपुगे पनि यही गढीसम्म आइपुग्यो मकवानपुरमा, तर यहाँ काठमाडौँ आइसक्यो होइन। र त्यो खालको ओपन एग्रेसन पोसिबल पनि थिएन 17 सालमा। सो 17 साल माघमा फ्रेक्सन अफ कङ्ग्रेसीहरू उनीहरू पटनामा बसे एन्ड उनीहरूले डिसाइड गरे कि will fight. So which model to follow फाइटको? तपाईँलाई याद छ लास्ट टाइम हामीले एउटा एपिसोडमा चाहिँ के कुरा गर्यौँ, जङ्गबहादुरको छोराहरूलाई वीर शमशेरले सिद्ध्याएपछि they actually fought. उनीहरूको स्ट्राटेजी के थियो सम्झिनुहुन्छ? एउटा धनकुटामा अट्याक, एउटा यो चिसापानी सिधै यहाँनिर अट्याक, थ्री प्रोन्स थियो नि, एउटा पाल्पामा अट्याक, एन्ड they failed होइन। सो तपाईँले काठमाडौँ यदि अट्याक गर्ने हो भने सुशान्तजी होइन, the only success in the history is हामीले हेर्दाखेरि पृथ्वीनारायण शाहको। What did you do? गोर्खाबाट काठमाडौँ अट्याक, पहिलो कुरो इन्डियाबाट होइन, गोर्खाबाट गरेको अट्याक सक्सेसफुल भयो। तर कसरी अट्याक गरेको थियो? चोक होल्ड गरे होइन, चारै पहिला चाहिँ तपाईँको नुवाकोट खाने, त्यसपछि यता वरिपरि सबै खाने, मकवानपुर खाने गरेर सबैतिर खाएर अनि बल्ल then he was able to attack and capture Kathmandu. Remember that was the होइन, मतलब that was the way it happened. तपाईँले इन्डियाबाट कसरी गर्ने होइन भन्दाखेरि 17 सालको तपाईँले हेर्नु भने यो 7 सालमा 105 दिनको सशस्त्र आन्दोलन चाहिँ हो बाई the way, अघिकोमा म भन्छु होइन। त्यसमा पनि अगेन तपाईँको वीरगन्जमा हामीले मतलब बोर्डरहरूमा बढी फोकस गऱ्यौँ त्यसमा होइन। So here is what they did. कङ्ग्रेसको स्ट्राटेजी पहिलाको तिनवटामा एउटा थप्नु, सुदूरपश्चिम पनि उनीहरूले थपे, किन भन्दाखेरि बझाङको राजा र युवराज हाम्रो उनीहरू चाहिँ they were willing to fight होइन। सो 17 सालमा उनीहरूको मिटिङले के गर्यो भने 18 सालको बेसिकली 18 साल कार्तिकबाट चाहिँ सशस्त्र सङ्घर्ष सुरु गर्ने भन्ने भयो होइन। त्यो चाहिँ त्यो बेसिकली अब हामीले हाइन्ड साइटमा हेर्दाखेरि चाहिँ अलमोस्ट एक वर्ष चलाएको छ कि त्यो 1961 नोभेम्बरबाट 1962 अक्टोबरसम्म। अनि त्यसपछि इन्डिया र चाइनाको बिचको विद्रोह भएर चाहिँ त्यो धेरै अगाडि बढेन। तर त्यो some of the events were very noteworthy and फोर्टिजको दशकलाई सम्झाउने 1940को जुन वीर शमशेरको पालाको हामीले योभन्दा अगाडि गफ गरेको थियौँ खालको छ होइन। त्यो मेजर इभेन्टहरू सुरु हुनुभन्दा अगाडि नै एउटा चाहिँ नुवाकोटमा केही एक्सेप्सनल डिस्टर्बेन्स चाहिँ सुरु भइसकेको थियो। जस्तो नुवाकोटमा किसानहरूको आन्दोलन भएको छ, त्यसमा चाहिँ मेन जगत प्रकाश जङशाहहरू इन्भल्भ थियो अनि जो चाहिँ हाम्रो पछि टियुको विषयको बुवा पनि हो, हाम्रो शहीद पनि हो, उहाँ एक्चुअली बालकृष्ण सङ्घको ज्वाइँ पनि पर्नुहुन्थ्यो।
अनि उनीहरूले चाहिँ नुवाकोटमा किसान आन्दोलन भनेर सुरु गरेको, यो पश्चिम एक नम्बर भन्छ यो नुवाकोट धादिङहरूलाई, 17 साल फागुनमै अलिअलि सुरु गरे, होइन। त्यसपछि अर्को क्विक रियाक्सन चाहिँ यो पुलिस चौकीहरू चलाउने कामहरू तेजबहादुर अमात्यहरू, यो त्यो बेलाको मान्य भागवत यादवहरू, उहाँहरूले चाहिँ सर्लाही, बारा, पर्सा, रौतहटमा गर्नुभएको थियो अराउन्ड फागुनमा। त्यसपछि गएर तपाईँको सुर्खेतमा 17 सालको माघमै चाहिँ हाम्रो दुईजना एकदमै लिडर हुनुहुन्थ्यो त्यो बेलामा, एकदम रिमार्केबल, रत्नबहादुर विश्वकर्मा र तिलकबहादुर डाँगीहरू, उनीहरूले चाहिँ सरकारी अड्डाहरू कब्जा गरेको थिए। तर मेजर गेम चाहिँ तपाईँको 18 सालमा सुरु भयो। र त्यसमा चाहिँ एउटा फ्रन्टियर सुरुमा भन्दाखेरि के भने एउटा पूर्वको एउटा कमान्डर, एउटा मात्र होइन, पूर्व र पश्चिमको कमान्डर उनीहरू छुट्याएको थियो। पूर्वमा चाहिँ केशव कोइरालाहरू, सरोज कोइराला, भरत शमशेरहरू थिए। पश्चिममा काशीनाथ गौतम हुनुहुन्थ्यो, जो चाहिँ यता अर्घाखाँची एरियाको हुनुभयो। अनि गुरिल्ला ट्रेनिङको एउटा पार्ट थियो जुन चाहिँ शशि शमशेरले ह्यान्डल गर्ने। सो एउटा जनरल फ्रेमवर्क थियो। अनि फर्स्ट मेजर इभेन्टहरू चाहिँ 18 सालमा तपाईँले मङ्सिरतिर, 18 सालको मङ्सिरमा चाहिँ गुल्मीमा भयो, होइन। गुल्मीको किन इम्पोर्टेन्ट छ भने शमशेर खत्रीको, शमशेर बहादुर छेत्री, उहाँको चाहिँ नेतृत्वमा भएको थियो। अनि यो फर्स्ट उनीहरूले चाहिँ के गर्यो भने यो ठाडामा प्रहरी चौकीमा आक्रमण गरेको छ गुल्मीमा। त्यसपछि त्यो अट्याक चाहिँ कसो भने प्रहरी चौकीमा अट्याकहरू भनेपछि हामीले माओवादीको पालामा पनि देख्यौँ, होइन, त्यो सिम्पल अट्याकहरू भयो। प्रहरीहरू पनि कति वेल प्रिपेयर्ड हुन्छ सुरुमा त, होइन, अलिअलि सरप्राइज इलिमेन्ट भयो भने you can actually beat them. त्यो अफेक्टिभ चाहिँ अफेक्टिभ नै भयो त्यो केही महिनासम्म। पछि 19 साल वैशाखतिर गइसकेपछि अनि सरकारी प्रत्याक्रमणहरू सुरु भयो, गोली हानाहान हुने यताउता भयो त्यो गुल्मीमा। र जेठमा यो चाहिँ त्यो बेला बडा हाकिम चन्द्रबहादुर थकाली भन्ने थियो त्यहाँनिर, उसले चाहिँ he was able to contain it. So Shamsher Bahadur खत्रीको तपाईँले अहिले गुल्मीतिर जानुभयो भने a lot of people know him. उहाँको चाहिँ के गर्यो भने टाउको काटेर 2 दिनसम्म चाहिँ हिँडाएर तम्घासम्म लगेर यो अराष्ट्रिय तत्त्वको टाउको हो भनेर लगेर गरेको छ, होइन। सो प्रिटी मच त्यसपछि हाम्रो गुल्मीको आन्दोलनहरू चाहिँ होइन, त्यो तात्कालिक रूपमा चाहिँ उनीहरूले साम्य बनायो भन्ने छ 19मा, होइन। सो त्यो चाहिँ 18 19को, 18को मङ्सिरबाट सुरु भएर बेसिकली 19को जेठसम्मको इभेन्ट हो गुल्मीको। अनि त्यही 18मा त्यसपछि गुल्मीमा भइसकेपछि पाल्पामा नै थाना चौकीहरूमा आक्रमण भयो, तर Gulmi Palpa they are very close, होइन। सो त्यो इभेन्टहरू एउटा भयो। 18 सालको यो मेन कार्तिकमा सुरु हुनुभन्दा अगाडि नै एकपटक दिक्तेलमा चाहिँ यो सर्वधन राईहरूले अट्याक गरेको छ पुलिसकोमा, तर उनीहरूको त्यहाँनिर रिटेनिङ क्यापेसिटी चाहिँ अलिकति लो थियो, होइन। त्यसपछि फर्स्ट त्यो भयो। अनि दोस्रो चाहिँ तपाईँको के छ भने सुदूरपश्चिमको बझाङको चाहिँ एकदम मेजर इभेन्ट भएको छ 19 साल भदौमा। त्यहाँ चाहिँ राजा रामजङ बहादुर सिंह भन्ने हुनुहुन्थ्यो, होइन, उहाँको छोरा ओमजङ बहादुर सिंह, उहाँलाई राजा नै भन्नु पऱ्यो, होइन। उनीहरूले चाहिँ बझाङ कब्जा गरे, रत्नबहादुर विश्वकर्मा उहाँहरू केही लिडरसिपमा, मतलब रामजङ बहादुर सिंह उहाँ आफै जानु भएन, छोरा ओमजङ चाहिँ जानुभयो, होइन। अनि त्यो उतापट्टि यिनीहरू चाहिँ धेरै जसो गोरखपुर र बलरामपुर क्याम्पमा ट्रेन भएको मान्छेहरू लिएर गएको थिए। अनि पछि बझाङमा आर्मीले फेरि काउन्टर एट्याक गर्यो, राजाको आर्मीले, र यिनीहरू बझाङ छोडेर हिँडे। त्यसपछि केही मान्छेहरूलाई खप्तडमा उनीहरूले आर्मीले फेला पारेपछि आफै खाल्डो खन्न लगाएर पुरेर मार्थे कङ्ग्रेसको मान्छेहरूलाई, 6 जना उहाँहरूलाई। तर ओमजङ बहादुरलाई चाहिँ दार्चुलाको मार्मामा सेनाले लगेर मारेको छ। त्यो चाहिँ असोज 15 गते 2019को। सो बझाङ्गी राजाहरू भनेको यिनीहरू हुन त मेजर किङ्सहरू, यो पेटी राजाहरूमध्ये एउटा हो। अनि पछि अब राजा मारिसकेपछि त अरू धेरै मान्छेहरू नै मारेको छ त्यहाँनिर। तर सुदूरपश्चिमको चाहिँ प्रिटी मच त्यसले कन्टेन गर्यो त्यसपछि, होइन, तात्कालिकलाई। अनि यो त्यसपछि तपाईँको पूर्वमा रामेछापमा हाम्रो पद्मशङ्कर अधिकारी भन्ने हुनुहुन्थ्यो, पछिसम्म नै उहाँको लिडरसिप चाहिँ एकदमै थियो, उहाँहरूले अट्याक गर्नुभएको थियो। र यो भोजपुरमा पनि थियो, गङ्गाबहादुरहरू, यो एकराज अधिकारीहरू, उहाँहरूको लिडरसिपमा चाहिँ कटुन्जेमा पुलिस चौकीमा चाहिँ आक्रमण भएको छ त्यो बेलामा। यो चाहिँ 19 सालको जेठतिरको घटना भयो, 18 फागुनदेखि 19 सालको जेठको भयो, होइन। सो रिमेम्बर this, 18कै फागुनको अराउन्डमा हाम्रो भएको घटनाहरूमा गुल्मीको भयो, अनि यतापट्टि यो के अरे रामेछाप भोजपुरहरूको भयो होइन। त्यसपछि अर्को ठुलो सिरियस एट्याक चाहिँ 18 साल माघमा चितवनमा भएको छ। मैले पूर्वको भने पश्चिमको भने अब सिधै काठमाडौँको होइन। अनि त्यो चाहिँ नर्कटियागन्जमा ट्रेनिङहरू भएको थियो। चितवनको चाहिँ एकदमै ड्रास्टिक इभेन्टहरू भएको छ कि चितवनमा त्यो बेलामा। अनि म चितवनमा हुर्किरहेको भएर त्यो बेला चाहिँ त्यो 18 साल माघमा जे भयो चितवनमा त्यसले चाहिँ लेजेन्डहरू जन्माएको छ कि। एउटा चाहिँ के भयो हुन्छ भने उहाँहरू कङ्ग्रेसको जुन चितवन, अब चितवन भने तपाईँको सेन्ट्रल मुटु हो, कुन सेन्समा मुटु हो भन्दाखेरि काठमाडौँबाट सबभन्दा नजिक हो, रिमेम्बर होइन। सो त्यसको स्ट्राटेजिक भ्यालु एकदमै छ चितवनको अट्याकको घटनाहरूको। 18 साल माघमा चाहिँ यो के छ भने नर्कटियागन्जमा जस्तो लाग्छ मलाई, उहाँहरूले सङ्घर्षको मेन खाकाहरू बनाउनु भयो कसरी गर्ने भनेर। उनीहरूको प्लान चाहिँ चितवनबाट सिधै काठमाडौँ आउने चाहिँ थिएन, चितवन अट्याक गर्ने, त्यसपछि तनहुँहरूमा बन्दीपुरहरू अट्याक गर्ने, यस्तो खालको प्लानहरू छ। अनि त्यसको लिड चाहिँ कमल राई हुनुहुन्थ्यो, अनि सचिव चाहिँ बुद्ध सिंह राणा थियो। सो यिनीहरू मेन लिडर हो। तर धेरै मान्छेहरू त्यो बेलाको पछि अहिले सम्झिँदाखेरि धेरै शहीदहरू हुनुहुन्छ कि त्यसमा, म तपाईँलाई एकछिनमा भनिहाल्छु त्यसमा। अनि चितवनको फेमस महेश्वर लाल श्रेष्ठहरू होइन, लालध्वज गुरुङ, हरिप्रसाद गुरुङहरू भने मेरो बुवाले सम्झिनुहुन्छ कि यो हरिप्रसाद गुरुङ चाहिँ उनी एकदमै के भन्छ प्राउड भनेर पोजिटिभ सेन्समा होइन लिडर थियो भन्नुहुन्छ कि। कसरी सम्झिनुहुन्छ भनेर भनेको त्यो महेन्द्रभन्दा मसँग के कम छ सम्पत्ति भन्थ्यो अरे के गर्दाखेरि होइन। त्यो बेलामा त्यो सेन्समा चाहिँ he was able to inspire lot of people. त्यो बेला भर्खर चितवन सेटल भएको थियो। अनि यिनीहरू चाहिँ एकदमै इन्फ्लुएन्स, शारदा नगरमा तपाईँ जानुभयो भने यो उहाँहरूको सबभन्दा इन्फ्लुएन्स भएको ठाउँ हो कि रामपुर शारदा नगर भनेको। अनि मलाई पछि अहिलेसम्म पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो शहीदहरूको ठाउँ हो, शहीदहरूको रगत भएको ठाउँ हो भन्ने चाहिँ पर्छ होइन। अहिले लालध्वज मार्ग भन्ने त्यहाँनिर छ होइन। अनि अब मतलब शहीद विधवाहरू धेरै भएको ठाउँ हो कि त्यो, धेरै शारदानगरको गुरुङहरू भन्यो भने त्यहाँनिर चाहिँ हाम्रो एकदमै ठुलो कन्ट्रिब्युसन छ त्यो बेलाको होइन। अनि त्यसपछि माघ 26 गते चाहिँ उहाँहरूले कस्तो भने त्यो ठोरीबाट होइन आएर माडी हुँदै आएर भरतपुरमा अट्याक गरे जस्तो लाग्छ। भरतपुरको थानामा चाहिँ तुरुन्तै आत्मसमर्पण गर्यो। थानाको थानेदार चाहिँ भरतबहादुर गुरुङ, भरत गुरुङ के थियो। अनि त्यसपछि भरतपुरको लगभग सबै सरकारी चौकीहरू चाहिँ उनीहरूले कब्जा गरे। एयरपोर्ट कब्जा भयो, मेघौली एयरपोर्ट कब्जा भयो, चौकीहरू ध्रुव चौकीहरू, गोन्द्राङ चौकी सबै कब्जा भयो, माल अड्डाहरू कब्जा भयो, सबै एभ्रिथिङ। त्यो भइसकेपछि एयरपोर्टमा उताबाट मान्छे के अरे आर्मी आएर हामीलाई अट्याक गर्छ भनेर उनीहरूले भरतपुरको एयरपोर्ट जोते। त्यसपछि उदयनाथ अधिकारी हाम्रो पूर्व चितवनमा चाहिँ एकदम इन्फ्लुएन्सियल मान्छे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हेटौँडाबाट आर्मी नआओस् भनेर त्यो पुलहरू भत्काउने जिम्मा थियो। त्यो बेला खासै रोड बल्ल बनाएको रोड थियो त्यो, नारायणघाटबाट हेटौँडाको फर्स्ट रोड हो नेपालमा। अमेरिकन युएसएआइडीको, युएसएआइडी ठ्याक्कै नाम त होइन तर उनीहरूको हेल्पमध्ये एउटा हो त्यो होइन। त्यो बेला के नाम थियो, युएसएआइडी नाम भइसकेको थियो कि थिएन, तर 0.4 प्रोग्राम भनेर आएको थियो कि राप्ती दुन कार्यक्रम भनेर जग्गा सग्गा बाँड्ने कामहरू भइरहेको बेलाको। सो अनि उनीहरूले उदयनाथ अधिकारीलाई चाहिँ हेटौँडाबाट आउने त्यो रोड ब्लक गर्न लगाए, त्यसपछि भरतपुरको एयरपोर्ट जोते। So it seems like the control was pretty pretty good होइन, त्यति गरेपछि कन्ट्रोल हुन्छ भन्ने थियो। सरप्राइजिङली महेन्द्रको आर्मी चाहिँ actually was very very strong, more than the rebel thought. 2 दिनभित्र आर्मी रिच्ड भरतपुर। सो अनि मलाई लाग्छ केही मान्छेहरू गोवर्धन शर्माहरू जो अहिले अस्ति गण्डकीको मुख्यमन्त्री नै हुनुहुन्थ्यो, हाम्रो डाक्टर जगदीश पोखरेलहरूको बुवा, उहाँको लिडरसिपमा तनहुँ बन्दीपुर कब्जा गर्न भनेर I think some people went there होइन। तर आर्मीले चाहिँ ठ्याक्कै भरतपुर कब्जा गर्यो, विच कतिपय मान्छेले थाहा पाइसके पनि थिएन त्यो बेला त्यो रेबलहरूले। त्यो भइसकेपछि एउटा ग्रुप चाहिँ शारदा नगरबाट भरतपुर आउन लागिरहेको थियो गाडीमा, नवीन प्रकाश सिंह शाहहरूको, उनीहरूलाई चाहिँ रियल डिजास्टर भयो, किनभने रामपुरमा army actually cut up with them र उनीहरूलाई समातेर सबैलाई अब हामीले भन्दाखेरि त्यो गेस्ट हाउस त्यो बेला अहिले भरतपुर हस्पिटलको चाहिँ 85 जोर जुत्ता थियो भन्छ कि मान्छेहरू, यिनीहरू सबैलाई मारेर त्यहीँ गाडिदियो भन्छ।
होइन। सो धेरै शहीदहरू हाम्रो जगत प्रकाश शाह हुनुभयो, बुद्धसिंह राणा हुनुभयो, हरिप्रसाद गुरुङ हुनुभयो, खेमबहादुर गुरुङ हुनुभयो होइन, उहाँहरू सबैको चाहिँ त्यहाँनिर हत्या भयो। त्यसपछि बन्दीपुर कब्जा गर्नु भनेर लालध्वज गुरुङ जानुभएको थियो। अहिले तपाईँ रामपुरमा जानुभयो भने त्यहाँ लालध्वज गुरुङ मार्ग भनेर सातनगरमा त्यहाँ छ कि। अनि उहाँहरूलाई पनि पछि चाहिँ समातेर कोत्रेमा ल्याएर मार्थे फेरि होइन, हत्या नै गरेर चाहिँ त्यो सब एक्स्ट्रा जुडिसियल होइन, अब हुन त it's almost वार होइन, अब तर व्यापक हत्याहरू भयो त्यो होइन, ब्रुटली मर्डर होइन। त्यो भएपछि चितवनको प्रिटी मच त्यो बेलाको रेबेलियन एन्ड भयो होइन, त्यसले चाहिँ गरिहाल्यो। सो तपाईँको चितवनको भयो, सुदूरपश्चिमको भयो, पूर्वको भयो। अनि 18 सालको पुसतिर हाम्रो धनकुटा ताप्लेजुङ एरियामा चाहिँ पनि एट्याक भयो। त्यसमा चाहिँ धनकुटामा दगलसिंह सेनलिम्बुको नेतृत्वमा थियो, तर ताप्लेजुङको अलिकति इन्फ्लुएन्सर चाहिँ मच्छेन्द्रबहादुर केरुङहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ ट्रुली रिमार्केबल छ। सबभन्दा मान्छेहरूले सम्झिने चाहिँ पाँचथरमा यो एउटा भन्सारमा आक्रमण भएको छ एमएनको, तर च्याङथापु भन्ने छ कि एउटा च्याङथापुको आक्रमण भन्ने इलाममा, त्यसको लिड चाहिँ छत्रमान राईले गर्नुभएको थियो। उहाँलाई पनि पछि चाहिँ त्यही बेला बित्नुभयो पछि, अब धेरै मान्छे शहीद भए। र एउटा त्यो बेलाको घटनाहरूमध्ये सबभन्दा क्लाइमेक्स घटना भनौँ न 18 साल क्लाइमेक्स के भने एउटा चाहिँ मेजर प्लान चाहिँ महेन्द्रलाई नै बम हान्ने थियो जनकपुरमा, जुन 18 सालमा माघमा भएको हो। त्यसमा चाहिँ तपाईँहरूलाई थाहा छ होला, शहीद हुनुभएको पछि समातेर चाहिँ मृत्युदण्ड दिएको दुर्गानन्द झालाई। सो 18 सालको घटनाहरू पछि अनि लास्टमा 19 साल कार्तिकमा चाहिँ फाइनल एउटा मेजर एसल्ट चाहिँ काठमाडौँमा गर्ने भनेर 30वटा सरकारी भवन ध्वस्त गर्ने र माघ फागुनमा चाहिँ त्रिभुवन राजपथको पुलहरू भत्काउने भनेर एउटा प्लान भएको थियो, त्यो पनि अनसक्सेसफुल भयो। So it was I don't know, तपाईँले यसरी पछाडि हेर्दाखेरि चाहिँ त्यो जुन 11 महिनाको सशस्त्र आन्दोलन छ, it's a mixed result होइन। यदि महेन्द्र भएर तपाईँले हेर्नुभयो भने you have a reason to be happy, किन भन्दाखेरि he manage them well, specially भरतपुरको घटनाले त you must be very confident कि अब म कन्टेन गर्न सक्छु भन्ने भयो होला। तर अलमोस्ट सबैतिर तपाईँले भन्नुहोस् न, बझाङको घटनाहरू, धनकुटाकै घटनाहरूमा चाहिँ के देखियो भन्दाखेरि होल्डिङ क्यापेसिटी एकदमै कम भयो, होल्ड गर्न सकेन कि त्यो रेबलहरूले। इभन पछि हामीले माओवादीहरू देख्यौँ नि त, माओवादीहरूको चाहिँ जतिखेर स्ट्राटेजिकली पिक गर्यो they were able to hold at many places actually. अन्त अब दाङसाङहरूमा चाहिँ अट्याक गरेर फर्के होइन, तर कन्ट्रीभित्रै जस्तो रुरल एरियाहरूमा उनीहरूले के अरे जनसत्ता के के इस्टाब्लिस गरेर होल्डिङ क्यापेसिटीहरूले देखायो। 11 महिनाको चाहिँ अब गुरिल्ला ट्याक्टिक त्यति क्लियर पनि देखिएन। अनि अब एउटा चाहिँ के हुनसक्छ भने उनीहरूले त्यो चाहिँ एउटा डेमोन्स्ट्रेसन गरेर राजालाई guess what guys, I will give up होइन, कम ब्याक एन्ड रुल होइन, तर I will be king भनेर भन्नेसम्म पुऱ्याउने मात्रै हो कि होइन, कसरी सस्टेन गर्ने भन्ने क्लियरिटी थिएन। र अर्को कुरो के भने रेबेलियन्सहरू जहाँ पनि सक्सेसफुल हुनलाई सबभन्दा ठुलो समस्या चाहिँ पैसा नै हो कि। जस्तो तपाईँले अट्याक गर्नुभयो कुनै एउटा ठाउँ, त्यहाँनिर गएर तपाईँको सेना बस्दाखेरि खाने कसरी भन्ने हुन्छ कि कसैले ब्याङ्क रोल गरिदिनु पऱ्यो इन्डियन गभर्मेन्टले, अथवा even no matter how rich you are होइन, Suvarna Shamsher was very rich, but no matter how rich you are, तपाईँले सधैँ त मान्छेलाई पालिराख्नु त सक्नुहुन्न होइन, होल रेजिमेन्ट आर्मी तपाईँले सधैँ पालिराख्नु त सक्नुहुन्न। त्यो सेन्समा चाहिँ जस्तो माओवादीहरूको नि सबैभन्दा समस्या के भएको थियो भने मान्छेसँग खानेकुरो माग्ने, चन्दा माग्ने होइन, चन्दा माग्दाखेरि त तपाईँ मिडल क्लासलाई सबैभन्दा हर्ट गर्ने नै त्यसैले हो नि त होइन। मान्छे हामी त्यतिकै ताली बजाएर ल तपाईँलाई मन नपर्ने मान्छेलाई तिनीहरूले कारवाही गरिन्जेलसम्म तपाईँ त ह्याप्पी हुनुहुन्छ, ताली बजाउनुहुन्छ होइन। त्यो त त्यसले चाहिँ चुसेर खाएको थियो, जनतालाई दुःख दिएको थियो, तैँले ठिक गरिस् यार भनेर भन्न सक्नुहुन्छ होइन। तर जुन दिन उनीहरूले मैले यो गरिरहेको छु यार मलाई चन्दा ल्यायो भनेपछि अनि तपाईँलाई होइन त्यो अर्को मान्छेले एटलिस्ट मसँग चन्दा त मागेको थिएन भन्ने हुन्छ कि तपाईँलाई, हो कि भन्नुहोस्। This is very natural.
आफू नपरेसम्म,
आफू नपरेसम्म त आफूलाई आर्थिक भार नपरेसम्म, भौतिकले त झन् चोट पार्छ, तर आर्थिक भारमै मान्छेले they feel bad about it के। तपाईँसँग आएर कसैले चन्दा मागेको जति नरमाइलो केही हुन्न, र फोर्सफुली दिनै पऱ्यो भने झन् नरमाइलो भयो कि। तपाईँले होइन मसँग पैसा छैन यार, आजकल कमाइ समय छैन भनेर अभोइड गर्दाखेरि इरिटेन्ट भ्यालु मात्रै भयो होइन। तर दिनस् भने तँलाई मार्छु भनेर आइपुग्यो भने त तपाईँ अर्को अर्कै सिचुएसन क्रिएट भयो नि त है। त्यसले गर्दाखेरि रेबेलियन्सहरू चाहिँ तपाईँ सस्टेन केले गर्ने भन्ने कुरो मेजर क्वेसन हुन्छ कि सधैँ। तपाईँले जस्तो अफगानिस्तानमा, सुडानहरूमा केले सस्टेन गर्छ? गाँजा बेचेर होइन, के के बेच्ने भन्छ नि त उनीहरूको, अथवा सुडानतिर अथवा अफ्रिकाको धेरै जसो रेबेलियनहरू चाहिँ हिरा सिरा के के त्यो माइन्सहरू बेचेर सस्टेन गरे हुन्छ। तपाईँले सधैँ के हुन्छ भने विद्रोहहरूले अब मैले योभन्दा अगाडि एपिसोडमा पनि भने नि, पृथ्वीनारायण शाहको मेन स्ट्रेन्थ भनेको ट्रेडिङ रुट क्याप्चर गर्नुभयो र गोल्डको ट्रेडमा चाहिँ होइन, he was able to smuggle a lot of gold to India। अनि त्यसले चाहिँ उसको मिलिट्री फन्ड गर्न सजिलो भयो, नत्र Gorkha alone could not fund anything। के छ गोर्खा अहिले त छैन जिडिपी होइन। सो त्यो सेन्समा चाहिँ by the end of 2019 होइन, मलाई लाग्छ कङ्ग्रेसको चाहिँ इस्यु के हो भन्दाखेरि is rebellion a viable strategy होइन, र how can I capture Kathmandu? मतलब इभन अहिले पनि तपाईँले मैले बसेर होइन काठमाडौँ क्याप्चर गर्ने एउटा स्ट्राटेजी बनाउँ भनेर बनायो भने it's not easy नै। काठमाडौँ त it's very होइन, भनौँ न अब तपाईँसँग कि त एकदमै तोप हुनु पऱ्यो होइन, एकदमै F-21 जस्तो त्यो बम वर्षक विमानहरू हुनु पर्ला केही होला होइन, होइन भने त how do you capture it? फेरि काठमाडौँभित्र त एकदमै धेरै रेजिमेन्टहरू पनि छ, सेनाहरू त काठमाडौँमा त मेजर त काठमाडौँमै हुन्छ नि।
हो।
यो तपाईँको काठमाडौँलाई वेल डिफेन्डेड छ, वरिपरि यत्रो पहाडहरू छ, कसरी मान्छेले आएर यहाँ क्याप्चर गर्नुहुन्छ? र राजा भइन्जेलसम्म फेरि राजाको लेजिटिमेसी पनि छ। 47 सालमा म आउँदाखेरि चाहिँ म भन्छ कि मतलब वीरेन्द्र भइन्जेलसम्म चाहिँ मान्छेहरूले जति रिसाए पनि होइन, यो कस्तो थियो भने वीरेन्द्रले फालिहालौँ भन्ने चाहिँ हुँदैन थियो कि मान्छेलाई, यसको अधिकार सब घटाउँ तर बसोस्, त्यहीँ बसेर चाहिँ राजधर्ममा बसोस् होइन, यसो यसो पर्दाखेरि चाहिँ प्यारा प्रजाहरू भनेर भाषण दियोस्, तर होइन उसले बादर नगरोस्, तर गेस what, यसको एन्सेस्टरले बनाएको देश हो होइन, he deserves to be here भन्ने चाहिँ थियो त्यो बेलामा होइन। अब मतलब सेम सेम फिलिङ अरूलाई आउँदैन, ज्ञानेन्द्रहरूलाई आउँदैन, तर वीरेन्द्रको महिनासम्म चाहिँ that's how it is होइन। एनिवे, सो चाइना र इन्डियाको त्यसपछि रिलेसनसिप बिग्रेर वार भएपछि एउटा राम्रो एक्सक्युज पनि भयो रोक्नुलाई। र 1962मा चाहिँ कङ्ग्रेसले यो सशस्त्र सङ्घर्ष चाहिँ टेम्पोररीली रोकिदियो होइन। 19 सालपछि 20, 21, 22हरूमा ठुलो इभेन्ट्सहरू भएको होइन, त्यो एउटा काम भयो। मेरो विचारमा सुन्दरी जलमा झ्यालखानामा बस्ने लिडरहरूलाई पनि अनकम्फर्टेबल भइरहेको थियो त्यो सिचुएसन होइन। अलमोस्ट त्यो बेलामा चाहिँ एक अर्थमा महेन्द्रको स्ट्रङ होल्ड भयो। That's when Mahendra was very comfortable। अब सर्टेन तपाईँले थाहा पाइहाल्नु जस्तो पब्लिसिटीमा he was very very good stunt man also होइन। स्टन्टहरूमा चाहिँ गएर राम्रो स्पिच दिने, गाउँ गाउँ घुम्ने त्यो चाहिँ थियो। फेरि तपाईँले हेऱ्यो भने नेपालको मेजर लिडरहरूमा चाहिँ एउटा के देखिन्छ भने जङ्गबहादुरको पनि त्यो थियो। अनि तपाईँले स्टन्टमा त जङ्गबहादुरलाई कसैले मिट पनि गर्दैन, धरहराबाट आम फाल्नेदेखि त्रिशुलीमा आम फाल्नेदेखि लिएर, तर यो गुड ट्राभलर रहेछ होइन, तपाईँको हन्टिङदेखि लिएर जम्मैमा होइन। जङ्गबहादुर भने जङ्गबहादुर यो मतलब अहिले कहिलेकाहीँ म सोध्छु कि जङ्गबहादुरको पालामा तपाईँ हामी भएको भए पनि वुड have love हिम जस्तो लाग्छ कि मलाई, मतलब होइन धेरै कुरामा, म सबै कुरामा त भन्दैन तर धेरै कुराहरूमा होइन। त्यो बेलामा बेलायत जानेदेखि लिएर सबै छ कि मतलब you name it होइन, सबै लडाइँ पऱ्यो भने लडाइँ पनि जितेर आइदिएको छ, लखनऊ गएको छ, यता तिब्बत हानेको छ होइन, सबैमा। Anyway, coming back to Mahendra, महेन्द्रले चाहिँ अब कविता सविता लेख्नेदेखि लिएर होइन सर्टेन सर्टेन स्टन्ट चाहिँ थियो, गाउँ गाउँमा जाने मान्छेहरूसँग अब होइन स्कुलहरूदेखि लिएर कविता पनि इमोसनल हुन्छ होइन, मतलब के अरे एउटा कोटेसन त म मरे पनि मेरो देश बाँचिरहोस् त छँदैछ, तर अर्को चाहिँ सक्दिनँ देख्न भन्छन् सन्तान थरी थरीका भन्ने टाइपका कविताहरू होइन। प्लस गुलाम अलीको पनि उहाँले लेखे होइन, त्यो के अरे गुलाम अलीको पनि त्यो गाजलु ती ठुला ठुला आँखाहरू भन्ने टाइपको होइन। So stuff like that, stuff like that. He travelled a lot also, वास्तवमा अमेरिका समेरिका धेरै ट्राभल पनि गरेको हो, लामो लामो ट्राभलसम्म पनि विदेशमा चाहिँ। तर एनिवे सो we reach, तर कस्तो छ भने 2020-21मा आएपछि पञ्चायतभित्र एकदमै इन्टरनल रिफ्ट भएको छ फेरि। त्यो तिनजना जुन थ्री होर्सम्यान भनौँ, जुन मान्छेहरूको सुपर इन्फ्लुएन्समा पञ्चायत आएको थियो नि, विश्वबन्धु थापा, तुलसी गिरी र ऋषिकेश शाह, त्योमध्ये दुईजनाले 2020-21 सालपछि they will never get another position, Rishikesh Shah र Vishwabandhu Thapa. Tulsi Giri was also kicked out basically. र उसले आफूले ट्रेन गरेको मान्छेहरू सूर्यबहादुर थापा होइन, अब पछि डोरबहादुर के अरे कीर्तिनिधि विष्ट, not the Dor Bahadur होइन, अनि यङहरूमा बेसबहादुर थापाहरू, they arrived त्यो बेलामा 2020को सुरु सुरुमा होइन। र महेन्द्रलाई चाहिँ सर्टेन अब भनौँ न अब 75 जिल्लाहरू यस्तो सिस्टमहरू पनि सुरु भयो, इलेक्सन पनि भयो र कतिपय चाहिँ मान्छेहरूमा चम्चाइहरू पनि आइपुग्यो। जस्तो राजेश्वर देवकोटा तपाईँको 20 सालतिर उसले के भन्छ भने अब यो हाम्रो देशमा चाहिँ अब महेन्द्र सम्वत सुरु गरौँ भन्छ कि। त्यो बेला सहायक मन्त्री थियो, suddenly became very famous. मलाई लाग्छ मतलब I may have to check that again, तर तुरुन्तै राष्ट्रिय पञ्चायतको अध्यक्ष जस्तो होइन, ठुलो पोजिसनमा गएको जस्तो लाग्छ मलाई। सो राजेश्वर देवकोटाले चाहिँ त्यति त्यति राम्रो चम्चागिरी गरिदिएपछि होइन, it work out really well for him होइन। त्यसपछि 2025 सालमा आइपुग्दाखेरि चाहिँ Panchayat must be very confident about its survival. Surya Bahadur Thapa लामो टेन्योर, अब उसको चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीको टेन्योर भइरहन्छ, एक्सटर्नल रिलेसनसिपहरू पनि राम्रै गइरहन्छ कि त्यो बेलासम्म। अब कहिले चाइनासँग खेलेको छ, कहिले इन्डियासँग खेलेको छ, सबै छ, तर he was in a comfortable position cold वारको बेलामा। 2025 सालमा 1968मा चाहिँ हाम्रो देशमा एउटा मेजर घटना चाहिँ यो सुवर्ण शमशेरले मेलमिलापको नीति सुरु गर्नुहुन्छ। 1968को 2025 सालको चाहिँ हाम्रो, let me check the date होइन, 1968 जुनमा जस्तो लाग्छ मलाई हामीले भन्ने डेट चाहिँ होइन, 1968 जुनको डेट भन्छौँ हामीले। त्यसमा चाहिँ सुवर्ण शमशेरको एउटा मेजर पोलिसी आयो, त्यो चाहिँ मेलमिलाप, अब राजासँग मिलेर जाने भन्ने भयो। त्यसपछि त्यसैले चाहिँ अनि धेरै कङ्ग्रेसको मान्छेहरूलाई मे 15को 1968 मे 15को पोलिसी भयो, 25 साल जेठको, त्यसले चाहिँ धेरै कङ्ग्रेसको मान्छेहरूलाई जेलबाट निस्किने वातावरण बनाउँछ, इन्क्लुडिङ बिपी कोइराला 25 सालमा। So he is released. Krishnaprasad Bhattarai चाहिँ मतलब सर्टेन साइनहरू गर्नुपर्ने हुन्छ, कृष्णप्रसाद भट्टराई चाहिँ I'm not going to sign भनेर बस्नुहुन्छ केपी भट्टराई, तर उनीहरू धेरै रिलिज हुन्छन् र रिलिज भएपछि बिपी त्यसपछि विदेश जानुहुन्छ। 25 सालबाट 27-28 सालसम्म चाहिँ केही अरू घटनाहरू हुन्छ होइन, ए 24 साल, तर 25 सालमा अर्को एउटा चाहिँ केले बिपीलाई रिलिज गर्नलाई मोटिभेट गर्यो भन्नेमा चाहिँ एउटा 24 सालको महेन्द्रको फर्स्ट हार्ट एट्याकलाई पनि भनिन्छ कि Mahendra was he happy with the kind of people that came to power होइन। अब सूर्यबहादुर थापाको इन्फ्लुएन्स मान्छेहरूले एकदम दोहोऱ्याइरहन्छ चाहिँ BP was the only guy होइन that I could show to the world as a prime minister उनीहरू बन्यो भनेर भन्छ नि त, बिपी जतिको देखाउनु मिल्ने कोही भएन भनेर भन्छ। सूर्यबहादुर थापा चाहिँ मलाई पञ्चायतको सबैभन्दा बेस्ट पोलिटिसियन, मतलब सबैभन्दा इफिसियन्ट पोलिटिसियनमा लाग्छ मलाई पञ्चायतको। अनि सूर्यबहादुर थापा र बिपी तपाईँले तुलसी गिरीहरू, विश्वबन्धु थापाहरू र ऋषिकेश शाहको डिफ्रेन्स के हो भने तुलसी गिरी, विश्वबन्धु थापा, तुलसी गिरी त बेसिकली अथवा विश्वबन्धु थापा पनि होइन, यिनीहरू चाहिँ बसिरहेको भए कङ्ग्रेसमा बिपी पछिको पोजिसन क्लेम गर्न सक्ने मान्छेहरू, बिपी सुवर्ण शमशेर पछिको। तर उनीहरूको के आशा थियो भन्दाखेरि यिनीहरूलाई हटाएपछि बिपी जस्तै पावरफुल प्राइम मिनिस्टर बन्न पाइन्छ भन्ने पनि थियो। र महेन्द्रलाई चाहिँ के थियो भने पावरफुल प्राइम मिनिस्टर चाहिएको थिएन, अब चाहिँ यस म्यान टाइपको होइन, मतलब अराको लुरलुर गर्ने मान्छे चाहिएको थियो। And that's where Surya Bahadur Thapa fit. Surya Bahadur थापालाई BP जस्तो प्रिटेन्सन थिएन होइन, इकोनोमिक्स पढेर अलाहाबादतिरबाट फर्केर आएको मान्छे, अनि उसको लागि चाहिँ he was grateful to what he got होइन। त्यो भएर चाहिँ he wouldn't challenge Mahendra. पछि चाहिँ वीरेन्द्रको पालामा आइसकेपछि सर्टेन कुराहरू हुन्छ, तर महेन्द्रको पालामा चाहिँ they were very faithful servant. र धेरै मान्छेहरूले चाहिँ महेन्द्रको प्रशासकीय क्षमतालाई प्रेज गर्ने एउटा कारण पनि छ फेरि। त्यो के थियो भने त्यो चाहिँ पछि तपाईँले कस्तो छ भने फर्केर हेर्दाखेरि वीरेन्द्रसँग कम्पेरिजन गर्दाखेरि चाहिँ मान्छेहरूले महेन्द्रलाई एप्रिसिएट गर्न थालेका थिए। कुन कुरामा भने महेन्द्रले चाहिँ आफ्नो भाइहरू हिमालय र वसुन्धराहरूलाई चाहिँ पोलिटिक्समा सुँघ्न नै दिएको थिएन भन्छ। बिजनेस गर तर यता नसुँघ्न भन्थ्यो। दरबारको सचिवहरूलाई पनि पोलिटिक्समा सुँघ्न दिएको थिएन भन्छ। त्यो सचिवहरू सबैसँग चाहिँ उसले डिरेक्टली डिल गर्थ्यो, लिडर सबैसँग डिरेक्टली डिल गर्थ्यो। तपाईँहरू चाहिँ there is no intermediary होइन। जुन कुरो चाहिँ 28-29 सालमा आएपछि चेन्ज भएको हो। जस्तो वीरेन्द्र आइसकेपछि चाहिँ भाइहरूसँग पावर सेयर गरे, श्रीमतीसँग पावर सेयर गरे, तैँले यो मन्त्रालय तैँले यो मन्त्रालय हेर भन्ने, अनि दरबारको के भन्छ सचिवहरू पनि पावरफुल हुने यस्तो स्थिति आयो। अनि मल्टिपल अथोरिटिजहरू भयो, जुन मैले पहिलाको एपिसोडमा तपाईँ कोत पर्वको बेलामा भनेको थिएँ नि, धेरैजनासँग पावर भयो भने काम गर्न एकदम डरलाग्दो हुन्छ कि कसलाई खुसी बनाउने होइन, सबैसँग पावर छ, एउटालाई खुसी बनाए अर्को रिसाउँछ भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ त्यो मल्टिपल शासन भयो भन्ने छ होइन। तर एनिवे 24 सालतिर चाहिँ हार्ट एट्याक भएको हुनाले पनि महेन्द्र चाहिँ अलिकति नाइस भए हुन सक्छन् र 25 सालमा अलिकति कन्ट्रीमा चाहिँ होस् कन्सिलेटरी वातावरण बनाए जस्तो देखिन्छ। अनि त्यही बेलामा 27 सालमा आएपछि 25 सालतिर अखिल अनेरा विद्यार्थी आन्दोलनहरूबाट चाहिँ धेरै कामहरू अगाडि बढ्छ कि त्यो बेलामा होइन, जुन पहिला थिएन। एउटा चाहिँ अनेरा सोबीहरू स्थापना भयो। 27 साल वैशाखमा चाहिँ नेवी सङ्घको स्थापना भयो होइन। 27 साल वैशाखतिरको नेवी सङ्घको स्थापना वैशाख 6 गते भएको हुन्छ। अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ मान्छे चाहिँ त्यो बेला बुझ्न पर्छ कि त्यो मान्छे भने कृष्णप्रसाद भट्टराई। उहाँ चाहिँ बिपीसँग पनि झ्यालखानामा निस्किएन। उहाँको बडा गजबको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ बनारसमा नै जन्मेको मान्छे, उहाँको धेरै जेनेरेसन त्यहीँ बसिरहेको, कहिले पनि देश छोडेर जान नमान्ने उहाँ। कि जस्ट स्टेड here. अब तपाईँलाई थाहा छ ब्याचलर पनि हुनुभयो होइन। अनि पछिसम्म पनि मान्छेहरूले धेरै nicely, is very lovable figure होइन, सबैले मन पराउने टाइपकै फिगरकै रूपमा लाइफ बिताउनु भयो उहाँले। तर उहाँको चाहिँ मेन इन्फ्लुएन्स कसलाई भयो भन्दाखेरि नेवी सङ्घको मान्छेहरूलाई। अनि उहाँ भर्खर झ्यालखानाबाट निस्किनु भएको थियो, एक गीता मन पराउने मान्छे होइन। त्यसपछि वैशाख 6 गते, 27 सालको वैशाख 6 गते चाहिँ नेवी सङ्घको पहिलो अधिवेशन गर्ने भन्ने भएको हुन्छ स्वयम्भूमा। त्यो बेलामा अरू लिडरहरू त को को कता छन्, अब उहाँ भर्खरै निस्केको, उहाँलाई ल आउनुहोस् उद्घाटन गर्नुहोस् भनेर भन्छन्, उहाँ जानुहुन्छ, फेरि एरेस्ट भयो, फेरि एरेस्ट गरियो होइन। तर फर्स्ट त्यही नेवी सङ्घको अधिवेशन चाहिँ त्यसको लागि पहिलो अधिवेशनमा सबभन्दा मेजर रोलहरू मध्ये अहिले हाम्रो राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरूको, के अरे पार्टी सभापतिज्यू रामचन्द्र पौडेल अनि शेरबहादुर देउवाजीहरू, उहाँहरू चाहिँ त्यसमा एकदमै इन्भल्भ भएको हो। उहाँहरूको पोलिटिकल करियर त्यहाँबाट सुरु भयो भनेर भन्न नि सकिन्छ एक्चुअली। त्यसपछि सेकेन्ड नेवी सङ्घको अधिवेशन चाहिँ चितवनमा भएको, त्यसमा त शेरबहादुर देउवा नै अध्यक्ष हुनुभयो, रामशरण महत महामन्त्री हुनुभएको थियो अनि 28 सालमा। तर यी सबैलाई चाहिँ के भने यहीँ बसिराख्या भएर केपी भट्टराईको चाहिँ निकटता भयो कृष्णप्रसाद भट्टराईको। त्यो भएर पछिसम्म पनि तपाईँ काङ्ग्रेसको पोलिटिक्समा हेर्नुभयो भने जस्तो चिरञ्जीवी वाग्ले, शेरबहादुर देउवा, उहाँहरू चाहिँ केपी भट्टराईसँग नजिक हुने कारण चाहिँ यहीँ हुनुहुन्थ्यो, सबैजनाले उहाँलाई रिच गरिराख्थ्यो कि त्यो भएर चाहिँ अलिकति भयो होइन। तर 29 सालमा एउटा मेजर घटना भयो। 29 सालकोमा चाहिँ त्यो चाहिँ जनकपुरमा जदुकुवा भन्ने ठाउँमा चाहिँ कामेश्वर मण्डल र कुशेश्वर मण्डलहरू उनीहरू दुईजनालाई चाहिँ मारियो। उहाँहरू हाम्रो यस नेवी सङ्घको एकदम सम्झिने शहीदहरू हुनुभयो। त्यहाँ चाहिँ साधारण प्रोटेस्टमा एकदमै दमन भएको रूपमा लिइन्छ। तर 28 सालपछिको घटनाहरू तपाईँले हेऱ्यो भने 28 सालपछि सूर्यबहादुर थापाहरूले पनि they felt slighted by new king Mahendra. Mahendra 27मा, Mahendra 28मा बित्नुभयो होइन। अनि नयाँ राजाहरू आउँदाखेरि चाहिँ पुरानो यो बुढाहरूले हाम्रो बालाई के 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 बन्यो, त्यो भएर चाहिँ देश राम्रोसँग अगाडि बढेन भनेर यो पुरानो लिडरहरूलाई चाहिँ नयाँ वीरेन्द्र राजा नै 26 वर्षका थिए, भाइहरू कति नै वर्षका थिए होइन, उनीहरूले राम्रोसँग ट्रिट गरेन भनेर अस्ति सूर्यबहादुर थापाको त्यो मेमोयरमा पनि उहाँले लेख्नु भएको छ। सो सबै त्यो बेलाको चाहिँ पहिलाको मान्छेहरूलाई चाहिँ कस्तो भने त्यो महेन्द्रको डिरेक्ट लिडरसिप चाहिँ रहेन भन्ने छ 27, 28 सालमा आएपछि। 27 सालमा अर्को घटना हाम्रो चाहिँ पूर्वतिर एकदमै इन्फ्लुएन्सियल घटना घट्यो। त्यो चाहिँ यो कानु सन्याल भन्ने मान्छेले नक्सलबाडीतिरको चाहिँ आन्दोलन गरायो भएर त्यसको चाहिँ झापामा एकदमै इन्फ्लुएन्स पऱ्यो। यो कम्युनिस्टहरूको आन्दोलन भयो। त्यो 2028 साल वैशाखतिर चाहिँ राधाकृष्ण मैनाली, वीरेन राजवंशी, मदन खपाङ्गीहरू यिनीहरू बसेर चाहिँ अब हामी क्रान्ति गर्नुपर्छ उनीहरू भन्छन् कि साथी साथीहरू बसेर। त्यसपछि यो मोहनचन्द्र अधिकारी, रामनाथ दाहालहरू यिनीहरू चाहिँ त्यसमा जोइन गर्छन् र उनीहरूले के भन्छ भने अब नौलो यो जनवादी क्रान्ति भन्ने सुरु गर्नु पऱ्यो, हामीले क्रान्ति गर्ने भनेर उनीहरूले चाहिँ एटलिस्ट यो क्रान्ति गर्नलाई पनि लेनिनको जन्मदिन पारेर अप्रिल 22मा चाहिँ वैशाख 9 गते उनीहरूले स्क्वाडहरू गठन गर्ने, उनीहरू चाहिँ स्क्वाडहरू बनाउने मान्छे, त्यो स्क्वाडहरू बनाएर चाहिँ यिनीहरूले एक्सन लिने। यिनीहरू they were very much into murder होइन। उनीहरू चाहिँ के भने जहाँ जहाँ यहाँ जमिनदारहरू छन्, जहाँ जहाँ शोषक छन्, शोषक जमिनदार चाहिँ उनीहरूले डिफाइन गर्ने भयो होइन, तिनीहरूलाई चाहिँ गएर हान्ने मार्ने भन्ने चाहिँ उनीहरूको सुरु हुन्छ। र उनीहरूले 29 सालमा एक्चुअली सुरुमा चाहिँ यो 28 सालमा जेठमा एउटा ज्यामिरगढीमा कर्णबहादुर गौतम भन्नेलाई आक्रमण गर्छन्, तर he was not a जमिनदार। उनीहरूको मेजर चाहिँ 29 सालबाट सुरु गर्छ। अनि फर्स्ट अट्याक वैशाखमा शनिश्चरीमा चाहिँ बुटन चौधरी भन्ने जमिनदारलाई गर्छन्। त्यसपछि असारमा गरामुनीमा विष्णुप्रसाद बिमली र ईश्वरी चुडाललाई, अनि कार्तिकमा फेरि गरामुनीमा चाहिँ उमाकान्त राजवंशी, अनि पुसमा शनिश्चरीमा धर्म ढकाल। धर्म ढकालहरूलाई गर्दाखेरि चाहिँ they actually had serious consequence. उनीहरूले जुन उनीहरूले व्यक्ति हत्या गरे नि, त्यसपछि धर्म ढकाल र ज्ञानी ढकाल होइन उनको छोरा। त्यसपछि 29 सालको फागुनमा यो नेत्र कोही के यो रामनाथ वीरेन यिनीहरू सबै एरेस्ट हुन्छ र सुखानीको जङ्गलमा लगेर यिनीहरूलाई मारिदिन्छ पञ्चायतले होइन। त्यसपछि 30 सालको साउनमा राधाकृष्ण मैनाली एरेस्ट हुन्छन्। त्यसपछि 30 सालको कार्तिकमा केपी ओली र मोहन चन्द्र एरेस्ट हुन्छ। So this guys were all arrested very quickly होइन। अनि यिनीहरूसँग मेबी 150 जना जति मान्छेहरू थियो होला, स्क्वाडहरू जस्तो चाहिँ बनाएको उनीहरूले लड्नलाई उनीहरू। तर it's all romanticism, just kind of revolution होइन। तर that did not really spread a lot. तर के भयो भने एउटा यसको इन्फ्लुएन्स चाहिँ धेरै मान्छेहरूलाई भयो, धेरै मान्छेहरूलाई भयो त्यो बेलामा। र एउटा महेन्द्र मोरङ क्याम्पसमा चाहिँ यो 32 साल जेठमा कोअर्डिनेसन केन्द्र भनेर यिनीहरूले खोल्छन्, जुन चाहिँ पछि गएर तपाईँको नेकपा माले एमालेको यो प्यारेन्ट अर्गनाइजेसन त्यही हो। र आरके मैनाली तपाईँको 30 साल साउनमा एरेस्ट भएर यिनी 43 साल मङ्सिर 17 गते रिलिज हुन्छन् फर्स्ट राधाकृष्ण मैनाली। र रिलिज हुँदाखेरि यो वाज आइकोनिक फिगर। उनी झ्यालखानामा बसे, बाहिर बसेर फेरि व्यापक मान्छेहरूले चाहिँ अर्गनाइज गर्यो। जुन वामपन्थीहरूको अर्गनाइजेसन छ जस्तो म्युजिकमा आधारित भएर गाउँ गाउँमा गएर होइन, they talked against exploitation होइन, they talked against inequality. धेरै आइडियलहरू जुन थियो नि माओ सेतुङको, लेनिनको होइन। माओ सेतुङ लेनिन आफ्नो देशमा बरु क्रिटिसाइज भएको थिए, they didn't really perform well. तर यसलाई चाहिँ हाम्रो नेपालमा कस्तो भने एकदम आइडियल बनाएर होइन, this guys are actually होइन मार्क्स, माओ, लेनिन यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि they fought for the equality of people होइन। उनीहरूको पोलिटिकल ब्रुटल साइडमा चाहिँ they didn't talk होइन, तर जुन इकोनोमिक इक्वालिटी थियो त्यसको लागि चाहिँ त्यसलाई चाहिँ यिनीहरूले अब के भन्दा गाउँमा कसलाई के थाहा हुन्छ र फोटो देखाएर these guys are the heroes होइन, एक्ज्याक्टली होइन।
आइडियोलोजीको बेसमा।
आइडियोलोजी पनि तपाईँको के भने मजाले के भन्छ यो सेनिटाइज्ड भर्सन भनौँ न होइन। मलाई याद छ कि म पहिलोपटक चिनमा जाँदाखेरि चाहिँ I could not believe कि होइन, मतलब मान्छेहरू लोकल मान्छेहरूको माओको प्रतिको धारणा र हाम्रो यहाँको माओवादीको साथीहरूको चाहिँ माओप्रतिको धारणामा आकाश पाताल फरक थियो कि।
उता कस्तो छ पर्सेप्सन?
त्यो बेला त धेरै क्रिटिकल थियो, धेरै मान्छेहरू they didn't like हिम। भर्खर उनीहरू अब नयाँ इकोनोमिक लिबरलाइजेसनको चाहिँ इन्जोय गरिरहेको थिए। खालि ल्यागार्डहरू जसले चाहिँ कमाउन सकेनन् उनीहरूमा चाहिँ अलिकति नस्टाल्जिया थियो। तर माओ भन्यो भने अहिले पनि अब अहिले चाहिँ अलिकति रिभाइभ भएको छ कि जस्तो लाग्छ कतिपय ठाउँहरूमा। जस्तो मान्छेहरूले अगेन होइन, मतलब तपाईँलाई कति थाहा छ सी जिनपिङको चाहिँ कम्पिटिटरको रूपमा एकजना यो पोइपो भन्ने पहिला क्रान्तिकारी थियो। सी जिनपिङको बा सी छोङसुन भन्ने मान्छे र यो पोइपो भन्ने मान्छेहरू चाहिँ साथी थिए। यिनीहरू चाहिँ माओ पछिको एकदमै टप लिडरसिप थियो कम्युनिस्ट पार्टीको पहिलाको वारियरहरू होइन, क्रान्तिमा लगाएकोहरू। अनि यो सी जिनपिङ प्रधानमन्त्री हुने बित्तिकै चाहिँ के भयो भने यो पोइपोको छोरा पोसीलाई भन्ने थियो। चाइनिजहरू सबैले यो नामहरू एकदमै फेमिलियर छ कि हाम्रो गणेशमानहरू भने जस्तो उनीहरूको लागि होइन। पोसीलाई चाहिँ हाम्रो नजिकै यहाँ छोङचिङको मेयर थिए, हाइट पनि 6 फिटभन्दा बढ्ता छ, एकदमै मान्छे बोल्न नि एकदमै होइन रियली राम्रो स्पिकर के। अनि उनी पोसीलाई चाहिँ एउटा ब्रिटिस पोसीलाईको वाइफ र पोसीलाई दुइटालाई चाहिँ ब्रिटिस एकजना नागरिकलाई मारेको अभियोगमा अहिले जेलखानामा छन् यिनीहरू, 10 वर्षभन्दा पनि बढी भइसक्यो होइन। सो उनीहरूको चाहिँ के थियो भने त्यो पोसीलाईको स्ट्राटेजी तालियन भन्दा नि यो छुङछिङमा चाहिँ माओसेतुङलाई चाहिँ रिभाइभ गर्ने होइन, माओसेतुङकै शासन चाहिन्छ भन्ने टाइपले चाहिँ जुलुस जुलुस गराउने टाइपको थियो। तर अहिलेको कम्युनिस्ट पार्टीले चाहिँ सकेसम्म त्यो त्यति धेरै उग्र माओवादी भ्यूहरूमा चाहिँ नजाउन् मान्छेहरू, इकोनोमिक ग्रोथमै जाउन् भन्नेमा चाहिँ बढी छ कि उनीहरूको। त्यो म जाँदाखेरि पनि त्यही थियो मान्छेहरूको, मेरो विचारमा मेन स्ट्रिम भ्यू त्यो भयो। अभियसली हरेक हरेक देशमा कस्तो हुन्छ भने अघि मैले जङ्गबहादुरलाई प्रेज गरेँ जस्तै म त त्यसलाई फेरि क्याटेगोरिकल प्रेजको रूपमा नलिनु होइन, तर हिस्टोरिकल फिगरहरूप्रति अलिकति मान्छेहरूमा ऊ आउँछ कि अब देखा हुँदैन क्या अरे महान थियो भनिदिनु रमाइलो भयो नि त होइन। तपाईँको हजुरबा बाभन्दा बढ्ता कहिले काहीँ हजुरबाको मान बढी हुन्छ भन्छ कि, बा चाहिँ देखिरहेको हुन्छ, डिल गरेर हुन्छ, हजुरबा चाहिँ तपाईँले एउटा आइडियलाइज फिगर सम्झिनुहुन्छ कि the guy was there 10-12 वर्ष भइन्जेलसम्म त्यहीँ हुनुहुन्थ्यो होइन, बुढो मान्छे देख्दा पैसा दिनुहुन्थ्यो, त्यही मात्र सम्झिनुहुन्छ नि त तपाईँले, अरू के सम्झिनु, नाति आइज भने काखमा ल्याउनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो भन्ने मात्र सम्झिनुहुन्छ तपाईँले होइन। This is how it is होइन, हिस्ट्रीहरू पनि बिल्ड गर्दै जाने त्यसरी हो जस्तो मलाई लाग्छ। एनिवे, सो तपाईँको 28 साल र 27 सालको दुईवटा मेजर घटनाहरू भयो होइन, 28-29 सालसम्म आउँदाखेरिको दुईवटा घटनाहरू यो मेजर भयो। र तपाईँ हामी त्यसपछि 29 पछि 30 सालतिर पञ्चायतको अगेन्स्टमा अब यो दुइटाले के गर्यो, नेविसङ्घ र अखिलहरूले के गर्यो भने they will be the building block होइन for the resistance against Panchayat eventually. And this is when होइन Birendra comes to the scene होइन। वीरेन्द्रले सुरुमा चाहिँ इन्सपायर्ड सम पिपल, किनभने एउटा स्पिच अपेरेन्टली दिँदाखेरि चाहिँ उसले के भन्यो अरे भने म र मेरो श्रीमती अथवा मेरो श्रीमती र म भनेर भन्यो भन्दाखेरि त्यो यसो विदेशतिर पढेको, अनि महेन्द्रले रिमेम्बर महेन्द्रले चाहिँ आफू नपढे पनि छोराहरूलाई चाहिँ वीरेन्द्र त अब train to be the king होइन, हार्वर्डमा अब पढेको होइन, डिग्री त होइन थाहा छैन, तर he had a lot of exposure, I think Tokyo पनि हो जस्तो लाग्छ मलाई। अनि अब छोराहरू सबै दार्जिलिङ, एटलिस्ट दार्जिलिङ पढेका हुन् होइन। अहिले पनि ज्ञानेन्द्रको पनि तपाईँले अङ्ग्रेजी सुन्नुभयो भने it's very good, राम्रो राम्रो प्रोनाउन्सिएसन्सहरू छ नि त। त्यसले गर्दाखेरि चाहिँ Mahendra wanted his sons to have good education and they got at least होइन डिग्रीमा चाहिँ they got good education. र Birendra was trained to be the king. अब what does it mean I don't know होइन, तर पञ्चायतको चाहिँ थियो। अनि आउने बित्तिकै उनीहरूले आउने बित्तिकै केही समयपछि त्यो कीर्तिनिधि विष्टले नै राजीनामा गरेका सर्टेन नगेन्द्र रिजालहरू यिनीहरू आएको थियो सुरुमा चाहिँ, पछि तुलसी गिरीलाई नै लिएर आयो। अन्त Tulsi Giri got another chance after Birendra came back होइन। तुलसी गिरीको चाहिँ एउटा गजब छ है, भने he actually cast spell on all of this royals. महेन्द्रले पनि एकदमै जो सुरुमा अट्र्याक्टेड भयो तुलसी गिरी, वीरेन्द्र नै आएको केही बित्तिकै तुरुन्तै पछि चाहिँ अट्र्याक्टेड भयो तुलसी गिरीप्रति। ज्ञानेन्द्र पनि त्यही 63 सालमा बुढो भएपछि नि इन्भाइट तुलसी गिरी ब्याक होइन। सो यो ऊ जस्तो कि तपाईँको जसरी शकुनीले चाहिँ यो दुर्योधनलाई इम्प्याक्ट पारे जस्तो टाइपको चाहिँ देखिन्छ क्या, यो that kind of figure होइन। अहिले पनि तपाईँ काठमाडौँमा कहिलेकाहीँ मान्छेहरूसँग गफ गर्नुहोस् त, जसले चाहिँ तुलसी गिरीलाई भेटेको छ नि उनीहरूलाई चाहिँ त्यो सर्टेन इन्फ्लुएन्स छ होइन, मतलब चिटिक्क परेर हिँड्ने, मिठो खाने, सबभन्दा महँगो कारमा दौडिने, मर्सिडिजमा, त्यस्तो टाइपको मान्छे थियो भन्छ नि त। सो ठुल्ठुला गफ गर्ने मान्छेहरूसँग होइन, विदेशको चाहिँ राष्ट्राध्यक्ष साष्ट्राध्यक्ष भेटेको गफ सुनाइदिएपछि त काठमाडौँ यत्रो सानो ठाउँ छ होइन, पिपल गेट होइन मतलब इम्प्रेस्ड विथ this things के होइन। फेरि प्लस यो ऊ धेरै वुमेनहरूलाई डेट गर्यो भन्ने पनि छ फेरि होइन। सो लट अफ थिङ्स होइन मतलब। एनिवे, सो तपाईँलाई त्यसपछि 28 सालदेखि 30 सालको केही घटनाहरू छ जसले चाहिँ हाम्रो देशको डिरेक्सन्समा चाहिँ असर पार्छ। 28 सालमा 28देखि 30सम्म, सरी 29मा हामीले अघि ऊ भनौँ होइन झापाकाण्डको कुरा गऱ्यौँ, तर 28 सालमा देवान सिंह राईलाई मारेपछि मारिदियो होइन, कङ्ग्रेसको पनि कस्तो छैन, कङ्ग्रेसको लिडरहरूलाई चाहिँ पञ्चायतले छानी छानी मारेको हो कि भन्ने इम्प्रेसन चाहिँ फेरि परिरहेको छ कि। Dewan Singh Rai was killed in 2028 साल 30 सालमा सरोज कोइरालालाई हत्या भयो कार्तिकमा। त्यसपछि 30 सालको चैतमा वीरेन्द्रनगरमा, के अरे वीरेन्द्र राजा विराटनगर जाँदाखेरि चाहिँ बम हान्ने भन्ने भयो र त्यसमा भीमनारायण श्रेष्ठ अरेस्ट भयो त्यसमा। So little bit uncomfortable situation start हुन थाल्यो र बिपी कोइराला इन्डिया बस्दाखेरि चाहिँ एक्चुअली डिसाइड्स कि अब वारमा जानुपर्छ भन्ने भयो, मतलब सशस्त्र सङ्घर्षमा सडनली, होइन। This thing again it was against Subarna शमशेरको letter policy के, त्यो मेलमिलापको 25 सालको जुन मैले भने नि 68 साल मे 15को 1960 मे 15को पोलिसीको अगेन्स्टमा भयो। So what did you do? 31 सालमा पुसमा चाहिँ यो चाहिँ तपाईँको के हुन्छ भन्नु होला भने यो ओखलढुङ्गा काण्ड भन्छ कि हाम्रो, त्यो चाहिँ एउटा नयाँ सशस्त्र सङ्घर्ष गर्ने भनेर स्टार्ट भएको छ, होइन। यो त्योभन्दा अगाडि मटियानीमा चाहिँ प्रहरी चौकीमा आक्रमण गरे हो यो, जसमा चाहिँ केशव कोइरालाको डेथ भएको। त्यसपछि केही मान्छेहरू चाहिँ जेठमा 31 सालको जेठमा थानकोटमा चाहिँ एरेस्ट भयो, जुन चाहिँ तपाईँले लीला दाहाल, ठगी दाहाल, यो गोकर्ण कार्कीहरू यिनीहरू जुन नखुमा चाहिँ पछि मारिए उनीहरूलाई चाहिँ यहाँ स्याबोटाज गर्न उनीहरू आएको, उनीहरू जेठमा एरेस्ट गरेर पछि असोजमा त मर्डर गर्यो अनि गभर्मेन्टले। त्यसपछि 31 सालको पुसमा यज्ञबहादुर, क्याप्टेन यज्ञबहादुर थापाको नेतृत्वमा चाहिँ 53जना मान्छेहरू, मेजर मेजर वारियरहरू चाहिँ they went to Nepal, होइन। त्यसपछि ओखलढुङ्गा उनीहरूको टार्गेट थियो, ऐश्वर्य खर्क I think. त्यहाँ जाँदाखेरि चाहिँ उनीहरू एउटा ओडारमा बसिरहेको थिए, तर आर्मीले थाहा पाएर त्यही डाङ्गै त्यो जम्मै बेसिकली अलमोस्ट 50जना मान्छे त्यहाँ मारिरहेको छ कि त्यहाँ ठाउँको ठाउँै त्यहीँ 30जना जति मरेको छ, तर टोटल 50जना छ। त्यहीमा राम लक्ष्मण, तपाईँहरूले शहीदहरूको नाम सुन्नुभएको छ कि छैन, त्यो बेलामा आउनुभयो। र Captain Yagyabahadur Thapa was arrested. अनि क्याप्टेन यज्ञबहादुर थापा र Bhimnarayan Shrestha both of them were in central jail. पछि तपाईँले एउटा यो मलाई एकदमै मनपर्ने किताब छ कि राधाकृष्ण मायाले लेख्नु भएको लुटिएका दुई थुङ्गा फुल भन्ने। तर त्यो मात्र होइन, त्यो कालकोठरी भन्नेमा राख्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीसँग उनीहरू सँगै थिए, तर पछि उहाँहरूलाई चाहिँ पछि मारिदिएको छ। पछि यो दुइटैलाई म त्यसको क्विकली म आउँछु। तर 33 सालमा त्यसपछि चाहिँ के भयो भने सो बिपीको एटेम्प्ट, होइन, सशस्त्र सङ्घर्षको एटेम्प्ट चाहिँ 31 सालमा it actually went nowhere, बुझ्नुभयो होइन। तपाईँको सुवर्ण शमशेरको भन्दा पनि सर्ट लिभड भयो त्यो एक। एक त बाहिरै पनि इन्टरनल रिफ्टले गर्दाखेरि यो ट्र्याक्सन लिन सकिरहेको थिएन आन्तरिक उसले गर्दाखेरि, होइन। उहाँ इन्डियामा हुनुहुन्थ्यो। अब एक त सुवर्णसँग रिलेसनसिप पनि सुवर्ण शमशेरसँग नै ठिकै मात्रै थियो, मतलब they were not in communication. र बिपी कोइराला चाहिँ he didn't know what to do, बुझ्नुभयो भने त्यो बेलामा अब मतलब ओखलढुङ्गाको त्यो त एकदमै it must have been a shock उहाँको लागि, जे भयो होइन ओखलढुङ्गामा। सो 33 सालमा अनि त्यसपछि अर्को घटनाहरू के हुन्छ भने त्यो इन्डियामा पनि Indira Gandhi was not kind to him. ऊ आफैले इमर्जेन्सीहरू लागू गर्यो, उहाँको फ्रेन्डहरू त्यो जनता पार्टीमा थियो बिपी कोइरालाको, Indira Gandhi was not his friend. त्यसपछि Indira Gandhi was a character. वास्तवमा तपाईँले भन्नुभयो भने 27 सालमा हाम्रो देशमा एकपटक यो नाकाबन्दी भएको छ कि यो लुसाकामा चाहिँ नन अलाइन मुभमेन्टको एउटा मिटिङ थियो, यो असंलग्न राज्य राष्ट्रहरूको। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ तपाईँ इन्टरनेसनल मिटिङहरूमा राजालाई सबभन्दा अगाडि राख्छ, जस्तो युएनमा राजालाई अलिक बढी रिस्पेक्ट हुन्छ राष्ट्रपतिभन्दा, मेरो चाहिँ सबभन्दा पहिला बोल्न दिने के हुन्छ कि किन राजा थोरै हुन्छ नि सधैँ, यिनीहरू त अब स्टेबल भयो नि त, राष्ट्रपति फेरिने भएको हुनाले त्यो चाहिँ ट्रेडिसनले राजालाई पहिला दिने भन्ने हुन्छ कि। सो प्रधानमन्त्री भन्दा त डेफिनेटली राजा अगाडि हुन्छ नि। सो महेन्द्र चाहिँ अगाडि बसिरहेको थिए अनि इन्दिरा गान्धी चाहिँ महेन्द्र ठाउँमा जाँदाखेरि भर्खरै हार्ट एट्याक भएको हुनाले एपेरेन्टली उभिएन भन्छ कि, महेन्द्रले उभिएर हात मिलाएन भन्छ होइन। त्यति एउटा सानो कुराहरूले चाहिँ they became very angry, very angry. अब महेन्द्रले चाहिँ अब म हार्ट एट्याक भएको मान्छे, I was not in a position to stand up भनेर भन्छ। तर they actually त्यो यो एउटा ट्रिटी चाहिँ हाम्रो होइन transit treaty, trade and transit ट्रिटीको चाहिँ रिन्युअल नगरिदिएर त्यो बेलामा फेरि अलिकति नाकाबन्दी चाहिँ हुन्छ होइन। So Indira Gandhi was she was के भन्ने अब भेरी स्ट्रेन्ज होइन, she was heartless lady होइन। त्यसपछि मतलब अरू होइन, मतलब उनीहरूले सिधै भनिदियो हुन्छ कि त्यो कुरा इजिली सेड कि यदि डेमोक्रेसी चाहिने हो भने त डेमोक्रेसी भयो भने दिन्छु भने अब कुरो सकिन्थ्यो नि त। तपाईँले मलाई हात मिलाएन भन्ने बाहना त गर्नु भएन नि त।
यो पशुपतिवाला इभेन्ट पनि धेरै कोट गर्छन्
पछि त्यो चाहिँ पछि त्यो चाहिँ 46 सालले 46 सालतिर त्यो चाहिँ त्यो राजीव गान्धीको वाइफको, तर इन्दिरा गान्धीको कुरा कि यिनीहरू। त्यसपछि पछि पछि पनि यिनीहरूले हात के अरे ब्रेकफास्ट खान आएन भनेर राजा र इन्डियाको प्रधानमन्त्रीहरूसँग चाहिँ सधैँ यस्तै सानो सानो कुरामा जनताले दुःख पाउने स्थिति भइरहेको छ कि होइन। अनि एनिवे कमिङ ब्याक टु हामी अघि 33 सालमा चाहिँ पुसमा विश्वेश्वर प्रसाद कोइराला चाहिँ अगेन अब मेलमिलापको नीतिबाट चाहिँ उहाँ फर्किनु भयो होइन। त्यो बेलामा धेरै इन्डियामा भएको उनीहरू पनि फर्के, अरू कङ्ग्रेसका लिडरहरू पनि। तर के भयो भने त्यसपछि अनि they were arrested. BP arrest भइसकेपछि त्यसको 34 साल जेठ 27 गते झ्यालखानाबाट चाहिँ बिपीलाई अमेरिका जान ट्रिटमेन्टको लागि अनुमति दिइयो। 33 सालपछि यो चाहिँ उहाँ 3 पटक अमेरिका जानुभयो होइन। एउटा 33 साल जेठ 27 गते जानुभयो, त्यसपछि अनि मङ्सिरमा उहाँ पटनाबाट फर्केर आउनुभयो। आएपछि फेरि फागुनमा जानुभयो, झ्यालखानाबाटै जेलमा जानुभयो र 34को फागुनमा भयो होइन। अनि 34 सालको 35 सालमा भदौ 4 गते उहाँ पटनाबाट काठमाडौँ आउँदै फर्किनुभयो र जेलमुक्त हुनुभयो। 35 सालमा आएपछि जेलमुक्त भयो। तर जेलमुक्त भइसकेपछि केही इभेन्ट्सहरू घटे जसको चाहिँ पोलिटिकल कन्सिक्वेन्स एकदम सिरियस भयो। एउटा चाहिँ 35 सालको मङ्सिर 13 गते उहाँ पोखरा जान लाग्दाखेरि चाहिँ पञ्चायतको समर्थकहरूले, मण्डलीहरू, यिनीहरूले चाहिँ रियल्ली रियल्ली ब्रुटल व्यवहार देखायो उनीहरूले। त्यहाँनिर welcome गराउनु त्यो बेला फेरि बिपी जहाँ जानुभयो नेभी सङ्घको मान्छेहरू everybody wanted to see him, he was very very everybody wanted to see him basically होइन। अनि त्यहाँनिर कस्तो हुन्छ भने हाम्रो अहिलेको नेपाली काङ्ग्रेस सभापतिज्यू शेरबहादुर देउवादेखि लिएर सबै उनीहरू चाहिँ welcome गर्न जाने भन्ने भयो। अनि पञ्च सपोर्टरहरू आउने अनि नेभी सङ्घको केटाहरूलाई पिट्ने यस्तो यस्तो भयो होइन। मङ्सिर 13 गते उहाँलाई एकदमै अब्स्ट्रक्सन भयो त्यहाँ जान खोज्दाखेरि। त्यसपछि मङ्सिरको 22 गते नै फेरि तेस्रो पटक औषधि उपचारको लागि उहाँ अमेरिका जानुभयो 35 सालको होइन। यो इभेन्टहरू तपाईँले नोट गर्नु होला डेटहरू होइन। मङ्सिरको 22 गते गएपछि फेरि फागुनको 22 गतेमा फर्केर आउनुभयो र चैतको 18 गते एक महिनापछि विराटनगर जाँदाखेरि चाहिँ उहाँलाई त्यो उहाँको प्लेनलाई ल्यान्ड गर्न दिएन त्यो दिलबहादुर श्रेष्ठ होइन, त्यो पञ्चायती मन्त्रीहरू यिनीहरू चाहिँ त्यो प्लेनमै के अरे एयरपोर्टमै हामी सुत्छौँ भनेर गए होइन। त्यो भइसकेपछि पञ्चायतले के भन्यो भने बिपीलाई तपाईँ जहाँ गयो त्यहीँ साह्रै लफडा भयो, त्यही भएर चाहिँ अब स्थान गर्ने भनेर उहाँको चैत 23देखि असोजसम्मलाई 6 महिनासम्म चाहिँ you're not going anywhere भनेर स्थान हदको लिमिट लगाइदिएर उहाँ काठमाडौँमा लिमिटेड हुनुभयो। नेभी सङ्घको केटाहरूलाई चाहिँ अनि तर त्यो ठ्याक्कै उहाँ जतिखेर लास्ट पटक तेस्रो पटक अमेरिकामा हुँदाखेरि चाहिँ एउटा घटना हुन्छ जुन चाहिँ ट्रुली ब्रुटल। के भयो भने मेलमिलापको नीति अप्नाएर फर्किसक्या भएर नेपाली काङ्ग्रेसको धेरै कार्यकर्ताहरूमा चाहिँ अब बिपीलाई पनि जेलमुक्त गरिदिएको सबै कुरो गराए भएर हामीलाई नै अब त्यस्तो सरकारले नराम्रो गर्दैन भन्ने विश्वास भएको हुन्छ। तर 35 सालको माघमा पञ्चायतले झ्यालखानामा बसिरहेको क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई चाहिँ कमला नदीको खोलामा लगेर गोली हानेर मारिदिन्छ होइन। यिनीहरू चाहिँ एक्चुअली राधाकृष्ण मैनाली केपी ओलीसँगै त्यो कालकोठरीमा बसेको हुन्छ कि कालकोठरी भने 97 सालमा नि शहीदहरूलाई राखेको यो सेन्ट्रल जेलको ठाउँ भयो होइन। त्यो भएपछि चाहिँ नेभी सङ्घको मान्छेहरू धेरैलाई त्यो बेलामा के थियो भने यसो मतलब पञ्चायत कति ब्रुटल हुनसक्छ त र बिपीलाई कसरी ट्रिट गर्छ भन्ने क्वेसन थियो। त्यही बेला चैत 22 गते 35 सालको चैत 22 गते भनेको तपाईँको फागुन 22 गते बिपी फर्केर आउनुभएको हो अमेरिकाबाट थर्ड उहाँको ट्रिपपछि। त्यसको एक महिनापछि पाकिस्तानमा एउटा इभेन्ट हुन्छ जसको चाहिँ एकदमै सिग्निफिकेन्ट इन्फ्लुएन्स हुन्छ नेपालमा। त्यो चाहिँ के अरे भुट्टोलाई मर्डर हुन्छ कि त्यहाँको प्राइम मिनिस्टरलाई चाहिँ मृत्युदण्ड दिइदिन्छन्। त्यो दिइसकेपछि चाहिँ धेरै नेभी सङ्घको मान्छेहरूलाई why did Pakistan होइन, why would they care about Pakistan? हामी अहिले केयर गर्दैन, इमरान खानलाई एरेस्ट गर्दा नोबडी केयर्स होइन। त्यो बेलामा किन केयर गर्यो भन्दाखेरि चाहिँ धेरै नेभी सङ्घको मान्छेहरूलाई चाहिँ यदि हामीले विरोध गरेन भने बिपीलाई पनि यहाँ मृत्युदण्ड दिन्छ भन्ने छ कि। सो उनीहरू 24 गते चैत 24 गते चाहिँ 35 सालको चैत 24 गते विद्यार्थीहरू पाकिस्तानी दूतावासमा चाहिँ विरोध प्रदर्शन गर्नु भनेर जान्छ। त्यो बेलामा एकदमै अब चाहिँ के हुन्छ भने अब त्यो बेला त्यसपछि विद्यार्थीहरूले चाहिँ अब सङ्घर्ष समिति भन्ने बनाएको हुन्छ कि। अब government was not kind to that protest anyway. अनि त्यसमा चाहिँ नेवी सङ्घको तिनजना लिडरहरू बलबहादुर केसी, शिव भुर्तेल र बेनुप्रसाद, त्यसपछि अखिलको शरण विक्रम मल्ल अनि भरत पोखरेल, ध्रुव ज्ञवाली र फेडरेसन भन्ने छ, त्यो रसियन कम्युनिस्टहरूको स्टुडेन्ट युनियन भन्ने थियो, उनीहरूको चाहिँ कैलाश कार्की, ध्रुव श्रेष्ठ, सुनिल मानन्धर, यिनीहरू बसेर चाहिँ एउटा यो सङ्घर्ष समिति बनाएको हुन्छ। यो मैले नामहरू बनाएँ किन भन्दाखेरि त्यो पछि चाहिँ some of these become very iconic figure in the sense कि बलबहादुर केसी र शरण विक्रम मल्लको चाहिँ धेरै मान्छेहरूलाई त्यो मेमोरी छ कि के भयो भने उनीहरू त्यो अलमोस्ट 40 दिन जति देशभरि नै विद्यार्थी आन्दोलन हुन्छ। सो बिपीलाई चाहिँ स्थान छ, यो चाहिँ जय बागेश्वरीमै बस्नुहुन्थ्यो। त्यसपछि विद्यार्थीहरूले आन्दोलन गरिरहेको छ 36 सालको घटना होइन। अनि त्यो आन्दोलन भइसकेपछि जेठको 7 गतेतिर विद्यार्थीहरूसँग एउटा सम्झौता भएको हुन्छ, सर्टेन सम्झौता, तर विद्यार्थीहरू त्यो रिजेक्टेड it. अरूले त्यो सम्झौता गर्नेहरूमध्ये चाहिँ बलबहादुर केसी र शरण विक्रम मल्ल दुईजनाले चाहिँ किर्तिपुरबाट एउटा अस्कलमा चाहिँ एकदम ठुलो इभेन्ट पाउँछ विद्यार्थीहरूको। अस्कल चाहिँ मेरो कलेज पनि हो होइन। सो हामी अब 48 सालमा आउँदाखेरि पनि पिपल टक्ड अबाउट it होइन। त्यो बेला चाहिँ हामीलाई एकदम फ्रेस थियो, तपाईँ जन्मिनु भएको थिएन भन्नुभयो होइन, हाम्रो लागि चाहिँ एकदमै फ्रेस घटना हो यिनीहरू। 36 सालमा चाहिँ अस्कलको माथिबाट स्टुडेन्टहरूलाई चाहिँ फालिदिएर रगत बगेको थियो भन्थ्यो कि हामी जाँदाखेरि। सो एक डिकेट पछाडि जाँदाखेरि तर एनिवे अस्कल चाहिँ पुरै रेडिकलाइज भएको थियो। अस्कल फेरि त्यो बेलामा एकदमै इम्पोर्टेन्ट कलेज थियो कि सबभन्दा गाह्रो पढ्न होइन, सबभन्दा धेरै नम्बर चाहिने कलेजको रूपमा थियो। अनि उनीहरूले त्यहाँबाट किर्तिपुरमा गएर बलबहादुर केसी र शरण विक्रम मल्ललाई कालो मुसो दलेर घुमाउँछ सहरमा विद्यार्थीहरूले। So a lot of these things happen र त्यो भइसकेपछि एकदमै अनबिलिभेबल त्यो अनरेस्ट हुन्छ काठमाडौँमा। र 2036 सालको जेठ 10 गते चाहिँ जनमत सङ्ग्रहको घोषणा हुन्छ होइन। सडनली त्यो तपाईँको सडनली चाहिँ के भने भुट्टोको त्यसले गर्दाखेरि राजाले चाहिँ के भन्छ भने अब I want to होइन कन्डक्ट अ रेफरेन्डम कि मान्छेले यो पञ्चायत व्यवस्था चाहेको छ कि छैन, बहुदल मतलब चाहेको छ कि सुधारिएको पञ्चायत चाहेको छ, हेर्नु पऱ्यो, रेफरेन्डम गर्छु, त्यसको जे डिसिजन हुन्छ म त्यही गर्छु भन्ने हुन्छ। र त्यो बेला धेरै मान्छेहरूले के हुन्छ भने बिपी कोइराला चाहिँ स्टुडेन्ट युनियनहरूले गरेको त्यो एकदमै एक्सट्रिम प्रोटेस्टहरू छ नि, त्योसँग सुपर ह्याप्पी हुनुहुन्थेन भन्ने छ कि। कुन सेन्समा भन्दाखेरि एउटा चाहिँ यो कम्युनिस्टहरूसँगको जोइन्ट मुभमेन्ट जस्तो पनि भयो, अनि अर्को चाहिँ उहाँले आफूले त्यो मेलमिलाप नीति चाहिँ एउटा लजिकल कन्क्लुजनमा जाँदैछ भन्ने उहाँलाई विश्वास पनि थियो भन्ने छ कि, एउटा राइट यसको वातावरण नबिगारौँ भन्नेमा हुनुहुन्थ्यो भन्ने छ होइन। सो तर अर्को अर्को तरिकाले तपाईँले हेर्दाखेरि के भने त्यो students were ahead of BP त्यो बेलामा होइन। अनि एनिवे त्यो भएपछि प्राइम मिनिस्टर त्यो बेलामा केतिनदेव बिष्ट हुन्छ, he leaves the office र सूर्यबहादुर थापा कम्स ब्याक। त्यो 36 सालको इलेक्सनको बेला सूर्यबहादुर थापाले के के गरे भन्ने कुरो चाहिँ अहिलेसम्म नै आइरहेको छ फेरि होइन। सो अस्ति पनि नवराज सुवेदीको मेमोयरमा चाहिँ केही कोटहरू आइरहेको थियो त्यो 36 सालको उसमा होइन। अनि एउटा यो Bhagwati Prasad Singh very important figure in panchayat, उनको अध्यक्षतामा चाहिँ निर्वाचन आयोग गठन हुन्छ 37 सालको रेफरेन्डम गर्ने भनेर। सो रेफरेन्डमको बेलामा अरू 37 सालपछि 37 साल वैशाख 20 गते रेफरेन्डम गर्ने भनेर हुन्छ। र त्यो बेलामा त्यो 36 सालबाट 37 सालको रेफरेन्डमको बिचको चाहिँ पिरियड भनेको रिलेटिभली फ्रिडमको पिरियड थियो। So people spoke out their mind होइन, धेरै मान्छेहरूले चाहिँ आफ्नो कुराहरू गरे। बिपी पनि he travel a lot. र स्याङ्जामा भएको एउटा घटना चाहिँ 36 सालको असोजमा there was a relative freedom, तर 36 सालको असोजमा बिपी स्याङ्जामा जाँदाखेरि चाहिँ उहाँलाई र उहाँको सपोर्टरहरूलाई मण्डलीहरूले अट्याक गर्छन् कि र त्यो मेरो चाहिँ गोली हानाहान पनि हुन्छ त्यहाँनिर। सो एउटा चाहिँ एउटा अनफर्चुनेट घटना त्यही भयो। त्यसपछि आउटकम आउँछ 37 सालको जनमत सङ्ग्रहपछि। अब अलमोस्ट it's होइन, it is needless to say कि त्यो इलेक्सन रिग्ड थियो।
व्यापक रिग थियो। अब दुई तिनवटा एभिडेन्सहरू पनि छ, जस्तो त्योभन्दा रिमोट एरियाको डिस्ट्रिक्टहरूमा चाहिँ सबभन्दा धेरै भोट झरेको छ कि र पञ्चायतको पक्षमा झरेको छ होइन। एनिवे, पैसा व्यापक खर्च गरियो र पैसा व्यापारीहरूले मिलाइदियो भन्ने चाहिँ अहिले नवराज सुवेदीको मेमोयरमा आएको भन्ने कुरो अहिले एकदम सर्कुलेट भइरहेको छ। त्यो भएर जङ्गलहरू धेरै मासियो भन्ने छ होइन। तर जेसुकै होस्, for some reason Birendra actually thought कि it was wise to save Panchayat. Birendra मात्रै पनि नहुन सक्छ होइन, वीरेन्द्रको भाइहरू, बहिनी, के अरे वाइफहरू होइन, उनीहरू सबैले चाहिँ उनीहरू पावर दिन खोजिरहेका थिएनन्, पावर छोड्न खोजिरहेका थिएनन् र बहुदल आउन दिन खोजिरहेका थिएन उनीहरूले। त्यो भएपछि बहुदलले पञ्चायतको पक्षमा 24 लाख भोट, बहुदलको पक्षमा 20 लाख भोट हुने, it's very important number होइन। People remember this actually, धेरै मान्छेहरूको सम्झनामा छ। त्यो भइसकेपछि 37 सालको जेठमा चाहिँ फेरि यो एउटा त्यो बेलाको सर्वोच्चको न्यायाधीश वासुदेव शर्माको अध्यक्षतामा संविधान अब कस्तो बनाउने, एउटा रिभाइज भर्सन अफ संविधान बनाउनु पऱ्यो भनेर त्यो संविधान सुधार आयोग गठन हुन्छ। र 37 सालको पुस 1 गते पञ्चायतको चाहिँ थर्ड, यो संविधानको थर्ड एमेन्डमेन्ट, तेस्रो संशोधनहरू चाहिँ लिएर आइन्छ होइन। त्यसले के भन्छ भने पञ्चायतभित्रै जनरल इलेक्सनहरू गराउने, सबै गराउने भन्ने छ। र कङ्ग्रेस पनि तपाईँलाई सरप्राइजिङ के थियो भने एक दुईवटा राम्रो वाइज डिसिजन गर्न सकेको भए वीरेन्द्रले त्यो बेलामा र वीरेन्द्रको सपोर्टरहरूले गर्न सकेको भए त्यो बेला कङ्ग्रेस चाहिँ इलेक्सनमा भाग लिने मुडमा थियो होइन। तर एउटा चाहिँ के कन्डिसन राखिदियो जसमा चाहिँ कुरो मिलेन भने यो इलेक्सनमा भाग लिनलाई वर्गीय सङ्गठनको सदस्य हुनुपर्छ भन्ने कन्डिसन राख्थ्यो संविधानमा। र somehow this is such a stupidity कि राजाहरूले त्यसमा नेगोसिएट नगरिदिएको स्थिति भयो।
जस्तो कि वर्गीय समूह
भनेको त्यो पञ्चायतको चाहिँ छवटा जस्तो महिला सङ्गठन, युवा सङ्गठन, यस्तै यस्तै भूतपूर्व सैनिक सङ्गठन, यस्तो यस्तो सङ्गठनहरू थियो। त्यसको मेम्बर नभए किसान सङ्गठन थियो, त्यसको मेम्बरले मात्रै यो राष्ट्रिय पञ्चायत सदस्यको चुनाव लड्न पाउने भन्ने भयो।
सो जस्तो कि त्यसको त्यतिखेर मेम्बरसिप लिएको भए चाहिँ के हुन्थ्यो, किन नलिएको?
त्यसको चाहिँ त्यही हो। अब कङ्ग्रेसको पोजिसन के थियो भने हामी पहिलादेखि नै कसो भने तपाईँ एउटा 20 सालमा नै एउटा घटना नाइस के थियो भने ऋषिकेश शाहलाई त्यही पोलिसी थियो कि त्यो सङ्गठनहरू बलियो बनाउने, वर्गीय सङ्गठन बलियो बनाउने र त्यसैले निर्दलीय व्यवस्था बलियो बनाउँछ भन्ने पञ्चायतको पोजिसन थियो। I guess तुलसीगिरीको आइडिया जस्तो लाग्छ मलाई होइन। अनि ऋषिकेश शाहलाई त अब एउटा न एउटा वर्गको चाहिँ वर्गीय सङ्गठनको मेम्बर बन्नु पऱ्यो भने किसान सङ्गठनको मेम्बर बनाइदियो। अनि पछि मान्छेहरू भन्यो कि this guy is son of a king, how can he be the होइन मतलब किसान होइन, फार्मर होइन भनेपछि पछि किसान सङ्गठनबाट उसलाई निकालिदियो। पछि पछि त उसले पञ्चायतमा केही पद पनि पाएन होइन। तर त्यो भने तपाईँको उयो अहिलेको चाइनामा चाहिँ सर्टेन मतलब it's not a true freedom जस्तो भयो कि तपाईँको एउटा कुनै अर्को पञ्चायतको अर्गनले तपाईँलाई स्क्रिनिङ गरेर बल्ल तपाईँ राप्रपा हुन पाउनुभयो नि त। सो it's not होइन डेमोक्रेसी भन्ने रूपमा चाहिँ कङ्ग्रेसले लियो।
सो त्यो छवटा समूह जुन छ त्यसलाई भ्यालिडेसन नदिनको लागि एउटा हिसाबले।
नदिनु, एक्ज्याक्टली होइन। फेरि त्यसमा फेरि एकदमै क्यारेक्टर्सहरूले लिड पनि गरिरहेको थियो कि एक्सपिरियन्स क्यारेक्टरहरूले पनि। त्यसले गर्दाखेरि they could choose who can become member of parliament भन्ने यस्तो भयो नि त होइन। त्यसले गर्दाखेरि त्यो लेभलको चाहिँ स्क्रिनिङ नहोस्, give us a freedom. अहिले तपाईँ चुनाव लड्न चाह्यो भने होइन तपाईँले गएर चुनाव लड्न पाउनुहुन्छ नि त होइन। त्यस्तो खालको चाहिँ हामीले फ्रिडम खोजेको, not this kind of screening भन्ने भयो। त्यसमा यदि नेगोसिएट गरिदिएको भए पञ्चायतमा राजालाई वास्तवमा राम्रै हुन्थ्यो होइन। तर 37 सालमा चाहिँ अब उनीहरू नेगोसिएट गरेनन्। नगरिसकेपछि तर Panchayat was still feeling very strong के, किनभने 37 सालमा के भयो भने पञ्चायतमा सर्टेन कङ्ग्रेसको मान्छेहरू प्रवेश गरे। पशुनाथ चौधरी वाज 38, 37 38को रेन्जमा होइन। 38 सालमा हाम्रो वैशाखमा आम चुनाव भयो पञ्चायतको। त्यो बेलामा परशुनाथ चौधरी कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रवेश गर्नुभयो उसमा पञ्चायतमा। काङ्ग्रेसकै गजेन्द्र नारायण सिंहहरू जो तराईमा इन्फ्लुएन्सियल हुनुहुन्थ्यो उहाँहरूले पनि भाग लिने निर्णय गर्नुभयो। रोहितले पनि लिनुभयो जस्तो लाग्छ मलाई यहाँ भक्तपुरमा होइन। So lot of people actually took part in the election. अनि त्यसपछि 38 सालको इलेक्सन सकिसकेपछि चाहिँ 39 सालमा मेजर इभेन्ट हो। के भयो भन्नु होला भने 39 सालको असार साउनमा बिपी कोइराला एकदमै बिरामी भयो। बिरामी भइसकेपछि उहाँलाई थाइल्यान्ड लगियो, ब्याङ्ककमा। ब्याङ्ककमा भइसकेपछि उहाँ अब बाँच्दैन भनेर डक्टरले भनेपछि उहाँ होइन म जिउँदै हुँदाखेरि काठमाडौँ जान्छु भनेर भन्नुभयो। साउन 6 गते राति 6 बजे उहाँ एयरपोर्ट झरेको, 7 बजेर 15 मिनटमा उहाँ मृत्यु भयो। एयरपोर्ट झर्ने बित्तिकै उहाँ मर्नुभयो। र अनि सबै त्यो एउटा मान्छेहरूले सम्झिने के छ भने गिरिजा प्रसाद कोइरालाले चाहिँ घरबाट सानदाजु स्वर्गारोहण हुनुभयो भनेर अनाउन्स गर्नुभयो होइन। सो साउन 7 गते चाहिँ अनि इन्डियाबाट पनि यो चन्द्रशेखरहरू, देवेन्द्र सिंहहरू, यिनीहरू एकदमै ठुल्ठुलो पोलिटिसियनहरू आए र आएपछि यहाँ चाहिँ एकदमै ठुलो शोक यात्रा भयो त्यो। त्यो चाहिँ तपाईँको दिल्ली बजारतिर सबै सहर घुमाएर पशुपतिमा लगेको हो। तर म पछि म आफू त जस्तो त मतलब भर्खर त्यो बेला त मलाई थाहा थिएन होइन। हामीहरू 48 47 48 सालमा नारायण गोपाल बित्नु हुँदाखेरि चाहिँ मान्छेहरूले भन्थ्यो कि बिपी कोइरालापछि सबभन्दा ठुलो शोकसभा भयो यही भयो भन्थे होइन। भनेपछि त्यो बेला चाहिँ काठमाडौँमा एकदमै मान्छेहरूले इमोसनल भएर बिदाइ गरे उहाँको होइन। 39 सालमा चाहिँ त्यो भयो। र एक सेन्समा अब आजको पोडकास्टमा हामीहरू मेबी यहाँनिर स्टप गर्छौँ, तर स्टप गर्नुभन्दा अगाडि म केही कुरा भन्न पनि चाहन्छु यसमा। सो पञ्चायतको आँखाबाट बिपीको डेथ के हो त भनेर सोच्दाखेरि चाहिँ मलाई के लाग्छ भने धेरै मान्छेहरूले maybe they will concur with this thing. पञ्चायतले 38-39 सालमा आइसकेपछि आफूलाई अलिअलि कम्फर्टेबल फिल गर्न थालेको थियो। किन भन्दाखेरि कङ्ग्रेसको पढे लेखेको धेरै मान्छेहरू पञ्चायतमा प्रवेश गरिसकेका थिए, धेरै इन्फ्लुएन्सियल। तुलसी गिरीको पालादेखि प्रसन्न नारायण चौधरीसम्म आइपुग्दा नेविसङ्घकै पहिलो अध्यक्ष हाम्रो विपिन कोइराला, विपिन कोइराला नै जस्तो लाग्छ, विपिन अधिकारी, विपिन कोइरालामा कन्फ्युज भए गर्छ। अनि उहाँहरू सबै चाहिँ पञ्चायतमा प्रवेश गर्नुभयो। अनि त्यसपछि धेरै पढे लेखेको मान्छे गइसकेपछि अब कङ्ग्रेसको लिड कसले गर्ने त भन्दा तिनजना प्रोमिनेन्ट फिगर जसलाई देखाएको छ त्यो देख्दाखेरि राजावादीहरू, पञ्चहरू उनीहरू डराउनु पर्ने मान्छेहरू थिएन। गणेशमान सिंह नम्बर 1, उहाँको पढाइको डिग्री होइन, पहिला सानो हुँदाखेरि गणेशमान सिंह चाहिँ होइन टोले गुन्डा जस्तो रेपुटेसन थियो, उहाँको आफ्नै किताबमा लेख्नु भएको छ कि। अनि उहाँले आइडियोलोजिकल्ली लिड गर्नु सक्ने बिपीको जस्तो टावरिङ फिगर हो भन्ने कुरो मान्छेहरूले खासै मान्दैन थियो सुरुमा। त्यसपछि कृष्णप्रसाद भट्टराई उहाँ जोकर जस्तो हुनुहुन्थ्यो, जोक गर्नुहुन्थ्यो धेरै होइन। तर अब पञ्चायतको आँखाबाट हेर्दाखेरि अब मलाई कति सिरियसली लिने भन्ने थियो। गिरिजाप्रसाद कोइराला पनि इन्टेलेक्चुअल्ली चाहिँ त्यस्तो टावरिङ फिगरको रूपमा लिँदैन थियो मान्छेहरूले होइन। उहाँलाई अब भन्दा त सूर्यबहादुर थापाले धेरै जिल्लाइदियो भन्थ्यो कि मान्छेहरूले, उहाँलाई बिपीलाई छोडिदिन्छु छोडिदिन्छु भने नेगोसिएट गर्नु, तर मतलब Suryabahadur Thapa was able to handle him होइन भन्ने त्यो रूपमा लिन्थ्यो मान्छेहरूले। यो तिनजना मान्छेले के लिड गर्ला त कङ्ग्रेसलाई? अब बिपी मरिसकेपछि अब कङ्ग्रेस लगभग सकियो भन्ने रूपमा चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो रूपमा नै सोचे 38-39मा। र पञ्चायतले पनि तपाईँको इकोनोमिक एजेन्डाहरू जस्तो विकासको मूल फुटाउँ भन्नेदेखि लिएर नयाँ नाराहरू पनि तय गरेको छ कि त्यो बेलामा होइन। अनि पञ्चायत चाहिँ अब आफू अब सत्तामा अलमोस्ट टोटल नियन्त्रण भयो, 20-22 वर्षदेखि बसिरहेको छ। 20-22 वर्ष त लामो पिरियड भयो नि त होइन। सबै डिएसपी, सिडिओ सबै आफूले नियुक्त गरेको छ, अञ्चलाधीश छ, सबै स्ट्रक्चर छ त्यहाँनिर। अब वर्गीय सङ्गठनहरू पनि ग्रो भइरहेको छ, पढे लेखेका मान्छेहरू, धन सम्पत्ति भएका मान्छेहरू सबैले सपोर्ट गरिरहेका छन्। अब राजाको आफ्नै लेजिटिमेसी छ भनेपछि पञ्चायतलाई काङ्ग्रेससँग डराउनु पर्ने दिन 39 सालमा होइन बिपी कोइराला बितेपछि अब गयो कि भन्ने मतलब त्यो हुन स्वाभाविकै भयो। तर अर्कोतिर चाहिँ जुन मास उनीहरूले देखे, जुन फेयरवेल उनीहरूले देखे काठमाडौँमा, त्यसले उनीहरूलाई झस्काएको हुनुपर्ने हो। यही कुराले चाहिँ हामी मेरो विचारमा it's a right place for us to end होइन आजको अहिलेको कन्भर्सेसन।
यसमा मैले थोरै चाहिँ एड गरेँ, पर्फेक्ट एन्डिङ भयो पनि। तपाईँले केपी ओलीलाई त्यो झ्यालखानामा भेटेको भनेर भन्नुभयो उहाँले होइन, सो शहीदहरूले।
शहीदहरूले, थापा।
सो अब अहिलेको उहाँहरूको एउटा इमेज छ, तर यो लिडर्स लाइक केपी ओली भयो, शेरबहादुर देउवाहरू भयो, उहाँहरूको किनभने यत्तिकै आउट अफ नोवेयर आउनु भयो होइन, उहाँहरूको आफ्नै स्ट्रगल छ। त्यतिखेर उहाँहरू कस्तो थिए? त्यतिखेरको हिसाबले हेर्ने हो भने उहाँहरू के हुन्?
उहाँहरू वारियरहरू हो, फाइटरहरू हो। म जस्तो शेरबहादुर देउवा उहाँ डडेलधुराको एउटा अर्डिनरी फ्यामिलीबाट आउनुभयो। तपाईँले यही नोट गर्नु, कति मान्छेहरू त्यत्तिकै मारिए त्यो बेला। कुनै पनि बेलामा म तपाईँलाई 40 सालमा फेरि एउटा सुरजपुरा काण्ड भन्ने भएको छ कि, जसमा चाहिँ शेरबहादुर देउवा उहाँलाई धन्नै मारिनु भएको थियो, होइन? यिनीहरू चाहिँ त्यो बेलामा कस्तो छ भने उहाँहरू बेसिकल्ली उहाँहरू सुपर वारियरहरू, उनीहरू कोहीसँग नडराउने सुपर अर्गनाइजरहरू भयो। नेप्सङ्घ दोस्रो अध्यक्ष हुनुभयो, अनि उहाँहरूको फेरि प्रिन्सिपलको लागि लड्ने त्यो इमेज भयो। केपी ओलीको पनि मलाई के लाग्छ भने, मलाई सबभन्दा रिमार्केबल के लागेको थियो भने यो राधाकृष्ण मैनालीको एउटा किताब छ कि नलेखिएको इतिहास भन्ने, त्यसको चाहिँ एउटा ठाउँमा गएपछि मैले बडा त्यो चाहिँ के I could not believe this thing भन्ने। त्यो कालकोठरी अघि मैले भने नि 97 सालको 4 जना शहीदहरू पनि त्यहाँ बसेको भन्नेमा, त्यही ठाउँमा चाहिँ राधाकृष्ण मैनाली, केपी ओली अनि क्याप्टन एकेबहादुर थापा र भीमनारायण श्रेष्ठलाई राखेको छ कि। उहाँले एउटा इभेन्ट त्यहाँनिर भन्नुहुन्छ कि केपी ओली चाहिँ एकदम अब राधाकृष्ण मैनालीले त्यति धेरै नाइसली क्यारेक्टराइज गर्नुहुन्न, उहाँलाई क्रिटिकल नै गर्नुहुन्छ। तर त्यो ठाउँमा चाहिँ केपी ओलीको चाहिँ के भने एउटा चाहिँ उहाँ एकदमै यो असीमित जिजीविषा भएको, म सानोतिनो कुरोले मर्दिनँ भन्ने टाइपको चाहिँ सोचाइ हुन्छ उहाँ। He sick all the time in the jail, होइन? Jail was very brutal place, still he wanted to be alive, he wanted to live. म चाहिँ मर्ने होइन, उहाँ जिजीविषा भएको भन्छ नि, होइन, म जसरी नै बाँच्छु भन्ने एउटा स्ट्रेन्थ भएको मान्छे, इनर स्ट्रेन्थ जुन अहिले हामीले पनि देख्छौँ नि, यसो चारवटा किडनी भएको मान्छे हो नि त उहाँ त, होइन? त्यो सेन्समा चाहिँ हो, होइन? मतलब म उहाँसँग धेरै कुरामा असहमत भए पनि मलाई यो सर्टेन कुराहरूमा चाहिँ मैले अहिले फोकस गर्दाखेरि, होइन, मैले त्यो पोजिटिभ कुरामा फोकस गरिरहेको छु। दोस्रो चाहिँ त्यो बेलामा उहाँले राधाकृष्ण मैनालीले त्यो जेलको चाहिँ त्यो काल कोठरीमा बसेको छ यिनीहरू। तिहारको बेलामा यिनीहरूले के डिसाइड गर्छन् भने हामी देउसी खेल्ने।
कालकोठरीमै।
कालकोठरीमा देउसी खेल्ने। सो उनीहरूले भट्याउन थाल्छ कि जेलरलाई भट्याउँछन् भने भट्याउने तरिका के भने कालकोठरीभित्र त तपाईँलाई बाहिर निस्किँदैन। अनि उनीहरूले बाहिर पालेलाई भन्छन् कि अब हामी यो चाहिँ जेलरको नाममा हामीले भट्याइरहेका छौँ है भनेर भन्छन्, होइन, अर्कोको नाममा गरिरहेको छौँ भन्छन्। र they collected decent amount of money actually, and त्यो युज गरेर सेलरोटी पकाएर साथीहरू खान्छन्। तीमध्ये दुईजनालाई केही समयपछि लगेर मारिदिन्छ, होइन? अब यिनीहरू आफै पनि त्यो एकजना डक्टरले चाहिँ नाइसली ट्रिट नगरे भए मर्थ्यो भन्ने छ कि त्यहाँ धेरै त्यो झ्यालखानाभित्र चाहिँ धेरै मान्छेहरू टिबी लगाएर मरेको इभेन्टहरू लेख्नु भएको छ कि त्यो राधाकृष्ण मैनालीले, होइन? यो चाहिँ उहाँहरूको के छ भने हामीहरूले देखेको भन्दा 47 सालपछि चाहिँ एक सेन्समा हामी सानो हुँदाखेरि, अब तपाईँ त भर्खर जन्मे भन्नुभयो, होइन, हामी सानो हुँदाखेरि भन्ने के भने गणेशमानले सधैँ के भन्नुहुन्थ्यो भने अर्को पुस्ताले हामीले जस्तो आन्दोलन गर्नु नपरोस् भन्नुहुन्थ्यो। अनि त्यो सेन्समा चाहिँ that promise has been delivered in my opinion, होइन? हाम्रो एउटा फ्री एकदमै, होइन, रिलेटिभली अब एसियामा अरू कन्ट्रीहरू यत्तिकै फ्री पाउनु गाह्रो छ कि, मतलब पोलिटिकल एक्सप्रेसनमा बोलेकै भरमा मान्छे चाहिँ झ्यालखाना जानुपर्छ भन्ने छैन भन्ने हाम्रो विश्वास छ अहिले पनि, होइन? एक दिन दुई दिनको कुरा म भन्न सक्दिनँ, होइन? तर एउटा सोसाइटी जुन नयाँ सोसाइटी बनाउने त्यो प्रमिस, होइन, इकोनोमिक फ्रन्टमा हामीले डेलिभर गर्न नसकेको कुरा पनि सही हो। अनि यो जति हामीले चाहिँ एक्नोलेज गर्न सक्छौँ त्यति इम्प्रुभ गर्न सक्छौँ हामीले आफूलाई। तर पोलिटिकल फ्रन्टमा चाहिँ उहाँहरूले रियल फाइट गर्नुभयो, पोलिटिकल फ्रन्टमा रियल फाइट गर्नुभयो र आजको दिनसम्म मतलब मलाई लाग्छ केपी ओलीको हकमा चाहिँ त्यो संसद भङ्ग गर्दाखेरि धेरै क्वेसनहरू उठ्यो, होइन? तर फन्डामेन्टल लेभलमा आज पनि कसैले नि केपी ओलीले चाहिँ प्रेस फ्रिडम नै लैजानु होला भनेर विश्वास नै गर्दैन, होइन? आजको दिनमा चाहिँ प्रेस फ्रिडम नै लैजाला, साँच्चै नै लैजाला भनेर विश्वास गर्दैन। हामी अब नेपाली कङ्ग्रेसले लैजाला भने त कसैले सोध्दैन सोध्दैन। शेरबहादुर देउवा उहाँकै बारेमा म तपाईँलाई भन्दाखेरि जस्तो बालेनजीहरूले चाहिँ के ट्विट लेख्दाखेरि झ्यालखाना लैजाने भन्ने कुरो थियो, होइन? मतलब उहाँले भन्नुभयो कि no no no, this not how होइन what I believe in भनेर भन्नुभयो, होइन? त्यो भएको हुनाले सर्टेन कुराहरूको लागि चाहिँ उहाँहरूले ज्यान दिन तयार भएको पहिलादेखि नै। र पञ्चायतमा तपाईँले त्यो हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँहरूको फाइटहरू हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। र तर 36 साल जुन अब हामीले यहाँ 39 सालमा हामीले स्टप गऱ्यौँ, होइन, कन्भर्सेसन, त्यो 39 सालबाट 47 सालसम्म आउँदाखेरि चाहिँ यो कुरो अगेन टेस्ट भइरहेको छ कि नेविसङ्घहरूमा, कङ्ग्रेसमा होइन, अब उनीहरूको पञ्चायतसँगको रिलेसनसिपहरूमा टेस्ट हुन्छ। र सबभन्दा ठुलो कुरा अब हामीहरूले 46-47 सालको आन्दोलनलाई हेर्न पर्दाखेरि चाहिँ अब 39 सालबाट 47सम्म आउँदाखेरि है, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने how did this guys finally decide कि पञ्चायतलाई जनआन्दोलन भन्ने इन्स्ट्रुमेन्टबाट फाल्न सकिन्छ, लडाइँबाट होइन, आर्म्ड वेपनबाट, मतलब आर्म्ड स्ट्रगलबाट होइन भनेर। मतलब who was the guy who basically believed on that? होइन, त्यो चाहिँ ठुलो कुरो हो नि त। तपाईँको पञ्चायत छ, राजा छ, आर्मी छ, सेना छ होइन। 1990s भनेको त्यो बेलासम्म पनि ब्रुटल टाइम नै हो होइन। त्यो बेला पनि मान्छेले गोली सोली हान्ने हुने कुरो भइरहेको थियो पनि। अब थ्यानानमेन काण्डमा तपाईँहरूलाई थाहा छ, त्यही बेलामा धेरै मान्छेहरूले ज्यान पनि गुमायो होइन, कतिपय ठाउँहरूमा त्यस्तो भएको नै हो। त्यहाँ चाहिँ सर्टेन मान्छेहरूले कोहीले कोहीले यस्तो हुन्छ कि कहिले काहीँ जस्तो गान्धीले ब्रिटिसहरूको साइकी बुझ्दाखेरि चाहिँ उहाँलाई के लाग्यो भने मैले अहिंसात्मक आन्दोलन गरेँ भने I can shame these guys into leaving the India भन्ने जुन ट्रस्ट भयो नि, त्यस्तै कसै न कसैलाई चाहिँ यदि हामीले इनफ मान्छे स्ट्रिटमा लग्यौँ भने I can shame the king into capitulating होइन, the king will give up भन्ने चाहिँ बिलिफ चाहिँ थियो होला र त्यही खालको चाहिँ आन्दोलन डिजाइन गर्नतिर लाग्यो होला भन्ने चाहिँ मलाई लाग्छ। र त्यही 42 सालको सत्याग्रह, 46 सालको चाहिँ जनआन्दोलनहरू चाहिँ त्यही डिजाइनमा अगाडि बढ्छ 39 सालपछि।
Thank you so much Vishwanathji. Again एकदमै डिटेलमा तपाईँले एक्सप्लेन गर्नुभएको छ। I think हाम्रो नेक्स्ट एपिसोडको लागि तपाईँले राम्रो एउटा ब्याकग्राउन्ड इस्टाब्लिस गरिदिनु भयो and I'm looking forward to the next episode as well, next part, the actual bread and butter, the actual meat of the whole इन्सिडेन्टको बारेमा हामी डिस्कस गर्छौँ। र आजको यतिसम्मको डिस्कसनको लागि धेरै धेरै धन्यवाद।
Thank you very much for having me again होइन। So looking forward to next conversation.
Yes, thank you. Bye everybody.
सबैतिर काठमाडौँ, भक्तपुर, किर्तिपुर सबैतिर जुलुस हो। मान्छेहरू चाहिँ we want democracy. एउटा जुलुस चाहिँ के भने लैनचौरतिरबाट त्यो राजदरबारतिर आउनु खोजिरहेको थियो। अर्को जुलुस चाहिँ भोटाहिटीबाट कमलादी जमलमा स्टप गर्यो, त्यो चाहिँ त्यहाँबाट। तेस्रो जुलुस त्यो दिनको त्रिपुरेश्वरबाट खोला मञ्चतिर आउनु थाल्यो। त्यसपछि घन्टाघरबाट महेन्द्रको शालिगमा गयो। त्यो जुलुस पुगेपछि this is when all hell break loose. त्यसपछि राजारानीको विरुद्धमा भाषण लगाउन थाल्यो। पुलिसले पहिला लाठीचार्ज गर्यो, टियर ग्यास गर्यो, त्यसपछि गोली हान्न थाल्यो ड्याङ ड्याङ ड्याङ। दरबार मार्गभरि नै लास थियो भन्छ। त्योभन्दा अगाडि काठमाडौँ हानेको भनेको के हो एउटा 7 सालमा। त्योभन्दा अगाडि हामीले जङ्गबहादुरको यो 42 सालको काण्डपछि जङ्गबहादुर छोरा रणवीर जङ्गहरूले चाहिँ काठमाडौँ हानेको। तर महेन्द्र मर्ने बित्तिकै दुईवटा घटना भयो जसले चाहिँ मलाई लाग्छ अलमोस्ट सबै कङ्ग्रेसहरूलाई झस्कायो। माघमा महेन्द्र मरेको माघमा चैत 4 गते चाहिँ Yogendraman Sherchan, who was a brother of Gopi Sherchan, राजा मरेको within 45 days Yogendraman Sherchan was killed. त्यसपछि 29 सालको भदौ 2 गते Diwan Singh Rai was killed. बिपीले एक्लैले तपाईँले चाहिँ सङ्घर्ष गर्छु भनेर भन्यो भने समस्या के थियो? पैसा। He didn't have money. जम्मा 9% हाउस होल्डहरूमा बिजुली थियो, घरमा बिजुली भएको थोरै, बिजुली हुनु नै ठुलो कुरो हो।